म तपाईँहरू सबैजनालाई परमेश्वरको वचनको सङ्गतिमा स्वागत गर्न चाहन्छु। तपाईँहरू जतिजना पनि युट्युबमा जोडिनु भएको छ अनि अनलाइन जुममा अनि सँगसँगै यहाँ हुनुभएको प्रत्येकलाई म प्रभुको नाउँमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। परमप्रभुको नाउँमा आउने धन्यको हो अनि हामी प्रभुको नाममा आएका छौँ। आज हामी परमप्रभुको चाडमा, परमप्रभुले ठहराउनु भएको चाडलाई अब्जर्भ गर्न, ध्यान दिएर हेर्नु, बुझ्नलाई अनि हामी सिक्नलाई र जान्नलाई आएका छौँ। र हिजो हामीले पास ओभरको चाड के हो भन्ने कुरालाई हामीले हेऱ्यौँ। तपाईँहरूले मेरो आवाज सुन्दै हुनुहुन्छ जुममा हुनेहरूले? ओके, के हो भन्ने कुरालाई हामीले हेऱ्यौँ र आज चाहिँ कसरी भन्ने कुरालाई हामी हेर्छौँ। सो हिजो हामीले जुन प्रार्थना गरेका छौँ त्यो प्रार्थनाले यति साह्रो ठुलो अलौकिक परिवर्तनहरूलाई ल्याउन थालेको छ। तपाईँले आजको भोलि थाहा नपाउला, तर तपाईँले देख्न थाल्नुहुन्छ यो कुरालाई। अनि त्यहाँदेखि नेक्स्ट टाइमदेखि चाहिँ तपाईँ कहिले पास ओभर आउँछ भनिकन पर्खिन थाल्नुहुन्छ। जब हामी कुरालाई बुझ्छौँ त्यसले साँच्चै नै केही कुराहरूलाई खोल्छ हाम्रो जीवनमा। अनि आज चाहिँ कसरी भन्ने विषयमा हामी सिक्नेछौँ, किनभने हामीले हाम्रो परमेश्वरलाई पुज्नु जान्नुपर्छ। हामीले यदि हाम्रो परमेश्वरलाई पुज्नु जानेनौँ भने हामी परमेश्वरको महिमालाई हामी व्यर्थ ठान्छौँ, परमेश्वरको कुराहरूलाई हामी हल्का फुल्का सम्झिन्छौँ। जब पनि हामीले बाइबलमा पढ्छौँ, यो आजको मेसेज होइन, तर बाइबलमा पढ्दै गर्दाखेरि प्रेरितहरूको दिनदेखि चाहिँ चर्च चाहिँ एउटा सिफ्टिङभित्र पस्यो, एउटा परिवर्तनभित्र पस्यो। अनि त्यो परिवर्तन चाहिँ के थियो भन्दाखेरि चाहिँ चर्च चाहिँ बाहिरी चोकदेखि चाहिँ पवित्र स्थानमा पसेको छ। तर पहिलो शताब्दी सक्दा नसक्दा चर्च महापवित्र स्थानमा पस्नु आँटेको थियो। तर के भयो भन्दाखेरि चाहिँ त्यहाँ चर्चभित्र जुन चाहिँ कुराहरू मिसावटहरू आयो त्यसले चाहिँ महापवित्र स्थानतर्फ जाँदै गरेको ख्रिस्टको देहलाई चाहिँ फेरि बाहिरी चोकमा फर्काइदियो। तर प्रभुले के प्रतिज्ञा गर्नुभएको छ भन्दाखेरि चाहिँ अन्तको दिनमा चाहिँ भवनको महिमा चाहिँ पहिलोको भन्दाखेरि दुई गुणा ठुलो हुन्छ। त्यो भनेको चाहिँ के हो भने पहिलो शताब्दीको मण्डली चाहिँ यदि फर्स्ट सेन्चुरीको चर्च चाहिँ होली प्लेसमा पसेको थियो भने चाहिँ अब होली अफ the होलिजमा चाहिँ अब लास्ट एन्ड डेजको चर्च पस्छ। त्यसले गर्दाखेरि त्यो पस्ने तरिका, त्यो जाने तरिका चाहिँ फेरि हामी परमेश्वरकै तरिकाहरूबाट नै हामी जानुपर्ने हुन्छ। त यो कुरालाई परमेश्वरले हामीलाई सुम्पिनु भएको छ। प्रभुले फरिसीहरूलाई धिक्कार्नु भयो, उनीहरूलाई हप्काउनु भयो, तिमीहरूलाई दिएको थियो पालो, तिमीहरूलाई मौका दिएको थियो, तर तिमीहरूले फलाएनौ। अब त्यो चाहिँ तिमीहरूकोबाट लगेर म यस्तो जातिलाई दिन्छु जसले चाहिँ त्यसबाट फल फलाउँछ भनेको छ। सो हामी यो कुरालाई बुझ्दैछौँ नि, यो हाम्रो पालो हो। हुन त हामी कम्युनल कुरा गरेको होइन, जातिवादको कुरा गरेको होइन, तर भए तापनि यदि यो हामीलाई दिएको छ भने चाहिँ म सधैँ भन्छु हामीले चाहिँ फल फलाउनै पर्छ। हामीले यसलाई फल नफलाई छोड्नै हुँदैन, एकदमै पुरा फल फलाउने ठाउँमा नै हामीले यसलाई पुर्याउनुपर्छ। त्यस कारणले गर्दाखेरि जुन माग, जुन पवित्रताको माग, जुन धार्मिकताको माग परमेश्वरले राख्नुहुन्छ त्यसलाई हामीले इन्कार गर्नु होइन, त्यसलाई ठट्टा गर्नु होइन, तर त्यसलाई चाहिँ हामीले प्रतिपालन गर्नुपर्ने हुन्छ। त आज यो कुराहरूलाई हामी सिक्छौँ र हामी प्रस्थानको किताब 12 अध्यायमा छौँ र तपाईँहरू सबैजनाले मसँग प्रस्थानको पुस्तक 12 अध्यायलाई तपाईँले खोल्नुहोस्। हिजो हामीले 13 अध्यायलाई पढ्यौँ, आज हामी 13 पदलाई पढ्यौँ। आज हामी 13 पदसम्म पढेको थियौँ भने आज हामी प्रस्थान 12 हामी 14लाई हामी पढ्नेछौँ। सो प्रस्थान 12:14। सो हामीले हिजो एउटा कुरालाई, इम्पोर्टेन्ट कुरालाई हेऱ्यौँ कि feast of the Passover, निस्तार चाड चाहिँ के हो भन्ने कुरालाई हेऱ्यो। के हुन्छ त निस्तार चाडमा भनिकन भन्ने कुरालाई हामीले हेऱ्यौँ र आज चाहिँ कसरी चाहिँ हामीले यसलाई प्रतिपालन गर्नुपर्छ। सो हिजो हामीले प्रार्थना गऱ्यौँ। म विश्वास गर्छु यो प्रार्थनाले थुप्रोजनाकोमा ब्रेक थ्रु आयो अनि धेरैजनाले मलाई फिडब्याक पठाउनु भयो कि कसरी तपाईँको लाइफमा परमेश्वरले काम गर्न थाल्नुभयो भन्ने कुरालाई। अनि म उत्साहित छु यो कुरामा, किनभने यो काम परमेश्वरले गर्नुभएको र हामीले जब कुरालाई बुझ्छौँ अनि हामी सत्यतालाई थाहा पाउँछौँ र त्यसलाई कार्यमा उतार्छौँ, त्यसले कार्य गरेको देख्नु पाउँदाखेरि चाहिँ त्यो चाहिँ हाम्रो हृदयको आनन्दै हुँदो रहेछ है। सो म विश्वास गर्छु आज हामीले जुन कुरालाई बुझ्छौँ यसले चाहिँ हामीलाई सही तरिकाले परमेश्वरको उपस्थितिभित्र पस्नमा हामीलाई मद्दत गर्छ। सो आउनुहोस् पहिला हामीहरू प्रार्थना गरौँ। तपाईँले भर्सलाई खोलिसक्नुभयो भने अनि हामी परमेश्वरको वचनभित्र अब पसिजानेछौँ। प्रभु, यति बेला हामी तपाईँको अगाडि आउँछौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँले हामीलाई यो दिन ठहराइदिनु भएको लागि। प्रभु, हामी केही पनि थाहा नहुने, प्रभु हामी प्रतिज्ञादेखि बिराना भएका, इजरायलको नागरिक हकदेखि टाढो भएको, यस संसारमा आशारहित अनि परमेश्वरविहीन थियौँ, तर येशू ख्रीष्टद्वारा तपाईँले दुवैजनालाई प्रभु मिलापमा ल्याउनु भएको छ प्रभु। अनि तपाईँले बिचको त्यो छेक्ने बारलाई तपाईँले च्यातिदिनु भयो। कुनै पनि जेन्टाइल चाहिँ प्रभु आउटर कोर्टदेखि होली प्लेससम्म पस्ने सोच्नु पनि सक्दैन थियो प्रभु, तर तपाईँले चाहिँ त्यो पर्दा च्यात्दै गर्दाखेरि चाहिँ हामीहरूलाई चाहिँ पवित्र स्थानको मात्र होइन, तर येशूको रगतद्वारा हामीलाई महापवित्र स्थानभित्र पस्ने अधिकार दिनुभएको छ प्रभु। यस कारणले गर्दाखेरि प्रभु तपाईँको वचन कलस्सीको किताबले भन्छ, तपाईँले अब्राहमसँग गरेको प्रतिज्ञालाई पुरा गर्नको लागि चाहिँ तपाईँ हाम्रो लागि क्रुसमा मर्नुभयो अनि तपाईँ हाम्रो लागि श्रापित बनिनुभयो कि अब्राहमसँग तपाईँले जुन आशिषको प्रतिज्ञा गर्नुभएको थियो त्यो आशिषको प्रतिज्ञा पुरा हुनको लागि त्यो कुरासँग तपाईँले हामीलाई मिलापमा ल्याउनु भएको छ। धन्यवाद प्रभु। आज के वचनलाई सिक्दैछौँ, अब यो सिक्दै गर्दाखेरि प्रभु हाम्रो हृदय खोलिएको होस्, हामी तपाईँको स्वतन्त्रताभित्र पस्न सकौँ। हामीलाई थुप्रो कुराहरू प्रभु हाम्रो परम्पराले, हामीलाई थुप्रो कुराहरू हाम्रो विचारले प्रभु हामीले आफै कुरा नबुझिकन अनुवाद गरेको कारणले गर्दाखेरि हामी त्यस्तो सत्यताहरूमा अड्किएका छौँ प्रभु। तर आज त्यो सबै चिप्राहरू हाम्रो आँखाहरूबाट झरेको होस् र प्रभु हामी प्रत्यक्ष देखिकन त्यो स्थानभित्र पस्न सकौँ। धन्यवाद प्रभु। यो समयलाई हामी तपाईँको हातमा राख्दै आशिष माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन। ओके, यो तपाईँले प्रस्थानको किताब 12:14 पदलाई खोल्नु भएको छ, तर यहाँ एउटा बुकमार्क राख्नुहोस्। अनि म तपाईँलाई एकैछिन गलातीको किताब 3 अध्यायमा लान चाहन्छु यो कुरालाई भन्नुभन्दा पहिला, किनभने कतिपल्ट हामीलाई पुरानो खमिर चाहिँ यस्तो हुन्छ कि कसो कसो गर्दाखेरि फेरि त्यो माथि आइहाल्छ। सो त्यसले गर्दाखेरि बाइबलले भनेको छ खमिरलाई, पुरानो खमिरलाई हटाऊ भनेको छ है। सो एउटा खमिरलाई आज हटाइकन आजको यो वचनको अध्ययनभित्र, वचनको शिक्षाभित्र हामी पसिजानेछौँ। र तपाईँले गलातीको किताब 3 अध्यायको 13 र 14 पद सबैजनाले खोल्नुहोस्। आजको तपाईँले नोट्स लेख्दै हुनुहुन्छ भने फर्स्टमै आजको नोट्सको शीर्षकमा यो भर्सलाई नोट गर्नुहोस्, सो that आज हामीले सिक्दै गरेको कुरामा है हामी नयाँ करारको मध्यस्थद्वारा हामी कसरी प्रवेश गर्छौँ। हिजो हामीले दुईवटा कुरालाई सिकेको थियौँ। बाहिर चाहिँ ग्यारेन्टी थियो, भित्र चाहिँ रेस्पोन्सिबिलिटी थियो। अनि नयाँ करारको मध्यस्थ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ र कसरी उहाँले मध्यस्थता गर्नुभयो थुप्रो डेफिनेसन्सहरू दिएको छ, तर त्यहाँमध्ये यो एउटालाई म पढ्न चाहन्छु। यसरी लेखेको छ, हाम्रो निम्ति सराप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको सरापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। व्यवस्था 21:3 लेखेको छ। र उहाँले हामीलाई मोल तिरेर छुटाउनु भयो ताकि अब्राहमलाई दिएको आशिष ख्रीष्ट यीशुद्वारा अन्य जातिहरूमा पनि आओस् र हामी विश्वासद्वारा प्रतिज्ञाको पवित्र आत्मालाई हासिल गर्न सकौँ। सो यस्तो मजाले भनिरहेको छ है, जुन प्रभुले अब्राहमसँग प्रतिज्ञा गर्नुभएको थियो, म तँलाई आशिष दिन्छु, तँ माने पृथ्वीको सबै कुललाई आशिष दिन्छु। यीशु ख्रीष्ट आउनुभएपछि चाहिँ अब अब्राहम पनि चाहिँदैन, मोसा पनि चाहिँदैन, कोही चाहिँदैन, म आएँ ल भयो अब भन्नु भएन अरे। तर उहाँले के गर्नुभयो अरे, क्रुसमा उहाँले त्यो मोललाई छुटाउनु भयो, तिर्नुभयो, श्रापित हुनुभयो अनि उहाँले मोल तिर्नुभयो। किन मोल तिर्नुभयो भन्दाखेरि चाहिँ किनभने चाहिँ हामीलाई अब्राहमलाई दिएको आशिष यीशु ख्रीष्टद्वारा हामी जेन्टाइल्सहरूमा पनि आओस्, अन्य जातिहरूमा पनि आओस्। सो हामीमा पनि आओस् भनेर चाहिँ येशू ख्रीष्टको क्रुस चाहिँ बिचमा छ, बिचमा। सो त्यसले गर्दाखेरि बिना क्रुस यो कुरा बुझ्दैनौँ पनि हामी। तर कोही कोही बेला कतिजना चाहिँ क्रुसमा मात्रै, क्रुसको फेदीमा मात्रै अड्किरहेको छ, तर त्यहाँदेखि अगाडि बढ्नै सकेको छैन है। सो हाम्रो गीतहरू पनि क्रुसको फेदीसम्म मात्रै छ, तर त्यहाँदेखि हामी महापवित्र स्थानभित्र प्रवेश गर्नुपर्ने आवश्यक छ। सो अब यो चाहिँ आजको एउटा खमिरलाई निकालेको। सो तपाईँले यसरी वचन बुझ्दै जाँदाखेरि खमिरलाई हटाउँदै जानुहोस्, किनभने यो अहिले जुन चाहिँ निस्तार र आजदेखि चाहिँ हामी अखमिरे, आज चाहिँ हिजोदेखि यो साँझसम्म निस्तार चाड थियो भने अब निस्तार चाडदेखि हामी अखमिरे रोटीको चाडभित्र पस्छौँ। र तर हिजोदेखि नै त्यो साता गनिन्छ, त्यो साता चाहिँ गनिन्छ। अनि त्यो डल्लै विकलाई हिजोको दिनदेखि लिएर त्यो नेक्स्ट 6 डेजसम्म अथवा सातौँ दिनसम्म चाहिँ त्यसलाई अखमिरे रोटीको चाड भनिकन त्यसलाई मानिलिन्छ। तर अखमिरे रोटीको चाडभित्र चाहिँ तीनवटा कुराहरू पर्छ। एउटा चाहिँ निस्तार हो है। अनि हिजो हामीले हेऱ्यौँ निस्तारमा चाहिँ प्रभुले मिश्रको देवताहरूमाथि बलिदान लिनुहुन्छ। सो बाहिर रगत छ, अनि रगतले चाहिँ हामीलाई, रगत चाहिँ हाम्रो ग्यारेन्टी हो। अनि त्यो रगतदेखि बाहिरको कुराहरू जति पनि मिश्र देशको देवताहरू थियो त्यसलाई प्रभुले बदला लिनुहुन्छ भने रगतभित्रको हाम्रो जिम्मालाई हामीले पुरा गर्नुपर्ने हाम्रो काम हो। सो आजदेखि चाहिँ अखमिरे रोटीको चाड, आजको दिनलाई चाहिँ स्पेसिफिकली अखमिरे रोटीको चाड भनिकन मानिलिन्छ। त्यो चाहिँ के थियो भन्दाखेरि चाहिँ खमिरलाई हटाउने विक हो यो डल्लै। सो त्यसले एउटा कुरालाई बताउँछ, ढोकाको जुन चाहिँ रगत छ, ढोकामा जुन चाहिँ रगत लगाएको थियो त्यसले चाहिँ उद्धार देखाउँछ, क्रुसलाई देखाउँछ। किनभने जब त्यो ढोकामा रगत लगायो, ढोकाको देब्रेपट्टि, दाहिनेपट्टि अनि माथि त्यसको सङ्घारमा लिन्टेलमा गर्दाखेरि चाहिँ त्यो क्रुस, त्यो रगत यस्तो प्रकारले झर्थ्यो, त्यसले चाहिँ क्रुसलाई देखाउँथ्यो। सो प्रभु येशू ख्रीष्टको पनि दाहिने र देब्रे हातमा काँटी ठोक्यो अनि उहाँको निधारमा काँडाको मुकुट लगायो अनि उहाँको खुट्टामा काँटी ठोकियो। सो त्यो रगत चाहिँ त्यसरी नै झरेको थियो, जसरी त्यो मिश्र देशमा इजरायलीहरूले उनीहरूको ढोकामा थुमाको रगत लगाएको थियो। सो त्यो बाहिर भएको रगतले चाहिँ उद्धारलाई देखाउँछ भने भित्रको खमिर हटाउनुले चाहिँ मुक्तिलाई देखाउँछ। सो त्यसले गर्दाखेरि हामीलाई के भनेको छ, फिलिपीको किताब 2 अध्यायको 12 पदले भनेको छ, तिमीले डर र कम्पको साथ आफ्नो मुक्तिको कामलाई पुरा गर। अनि किन त्यो डल्लै विक, किन एउटा सप्ताह देखाएको भन्दाखेरि चाहिँ त्यो सप्ताहले चाहिँ एउटा टाइमलाई देखाउँछ, त्यसले टाइमलाई देखाउँछ जबदेखि सृष्टि भयो अनि जबदेखि मिलेनियल किङडमभित्र पस्दैन। सो सृष्टि आफ्टर the फलदेखिको अहिलेसम्मको टाइम हेऱ्यो भने चाहिँ हामी आज छैटौँ दिनको अन्तिम समयमा छौँ। यदि हामीले टाइमलाई दोस्रो पत्रुस 3:8 पद अनुसार क्यालकुलेट गऱ्यो भने एक दिन 1000 वर्ष हो भने चाहिँ अब त्यो 1000 वर्षको हिसाबले हो भने चाहिँ हामी चाहिँ छैटौँ दिनको साँझमा छौँ। अनि यो साँझसम्म चाहिँ त्यो खमिरलाई हटाउने काम गरिरहेको छ। नि सातौँ दिनमा चाहिँ पहिलौटे फल, फर्स्ट फ्रुटमा हामी जान्छौँ। अहिले म नक्साहरूलाई पनि यो तपाईँलाई अलिकति बिचमा यसलाई बुझाउने कोसिस गर्छु, तर यो तपाईँलाई अहिले मैले आउटलाइन भन्दैछु है। त अब फेरि हामी प्रस्थानको किताब 12 अध्यायको 14 पदमा हामी आउँछौँ। सो प्रस्थानको किताब 12 अध्यायको 14मा आउँदै गर्दाखेरि यहाँ भएको चारवटा कुरालाई म आज तपाईँहरूलाई एक्सप्लेन गर्न चाहन्छु, चारवटा कुरालाई यहाँ बताउन चाहन्छु। सो यसरी लेखेको छ प्रस्थान 12:14, यसो भन्ने लेखेको छ, त्यो दिन तिमीहरूको निम्ति एउटा स्मरणीय दिन हुनेछ। मेमोरियल डे भनेको छ, स्मरणीय दिन। सबैले भन्नुहोस् त, स्मरणीय दिन भन्नुहोस् त। स्मरणीय दिन भनेको चाहिँ त्यो दिनलाई चाहिँ तिमीले सम्झिनु, त्यो दिनलाई तिमीले पर्खिनु है, त्यो दिनलाई चाहिँ तिमीले याद गर्नु है, एकदमै याद गर्नु है। किनभने त्यो दिन चाहिँ हिजो हामीले हेऱ्यौँ नि है, थुप्रो कुराहरूमाथि बदला फेरिने दिन हो। सो त्यो चाहिँ एकदमै स्मरणीय दिन हो। कतिवटा दिन जहाँ हामीलाई एकदमै चाख लागेको हुन्छ या हाम्रो जीवनमा केही घटना घटेको हुन्छ या केही हुन्छ, त्यसलाई मान्छेले कहिले पनि बिर्सिँदैन है। तर त्यो चाहिँ परमेश्वरले हाम्रो लागि चाहिँ हरेक समय, एभ्री टाइम, एभ्री इयर, हरेक परमेश्वरको क्यालेन्डर अनुसार परमेश्वरले ल्याउनुहुन्छ। सो हिजो हामीले एउटा कुरालाई, शक्तिशाली कुरालाई के सिक्दै थियो भने परमेश्वरले फर्स्टमा दासहरूलाई चाहिँ के सिकाउनु भयो, क्यालेन्डर सिकाउनु भयो। उनीहरू केही पनि थिएन, तर उनीहरूलाई क्यालेन्डर हेर्न सिकाउनु भयो। यो दिन है, यो दिन हो, यो मिश्रीहरूले मान्दै गरेको होइन है, यो हो क्यालेन्डर तिमीहरूको भनिकन प्रभुले सुरु गर्नुभयो। कस्तो मजाले सुरु गर्नुभयो। त्यहाँदेखि चाहिँ अब यो 14 पदमा आउँदै गर्दाखेरि चाहिँ नम्बर 1 प्रभुले भन्नुभयो, त्यो दिन तिमीहरूको लागि स्मरणीय दिन हुनेछ। तिमीहरूले त्यो दिन परमप्रभुको चाड मनाउनेछौ र तिमीहरूले यो पुस्तौसम्म रहिरहने एउटा विधि स्वरूप मान्नु। सो यसलाई म अलिकति इङ्ग्लिसमा पढ्नु पऱ्यो, किनभने नेपालीमा त्यसलाई राम्रोसँगले लेखेकै छ, तर अब त्यसलाई डिभाइड गर्न सकिँदैन। सो यसलाई म अलिकति डिभाइड गरिकन पढ्नु पऱ्यो। सो नम्बर 1 भन्दैछ, this day shall be for you a memorial day. यो दिन चाहिँ तिम्रो लागि स्मरणीय दिन हुनेछ। And you shall keep it as the feast to the Lord throughout your generation. So के भन्दैछ, यो दिन चाहिँ तिमीहरूले चाहिँ परमेश्वरको चाड हो भनिकन तिमीहरूले के गर्नु, मानिलिनु। त्यसलाई तिमीहरूले चाड हो भनिकन त्यसलाई ध्यान दिनु। किन मैले ध्यान दिनु भन्ने शब्दलाई चलाएको हो भन्दाखेरि चाहिँ अहिले म त्यसको मिनिङ तपाईँलाई बुझाउँछु। अनि त्यहाँदेखि के भन्यो भने तेस्रो चाहिँ यो चाहिँ सधैँभरि रहिरहने विधि हो, स्ट्याचुएट फर एभर, सधैँको लागि विधि हो, एक दिनको लागि होइन, अनन्तको विधि हो। अनि तिमीले चाहिँ यसलाई एउटा चाडको रूपमा तिमीले यसलाई प्रतिपालन गर्नु। सो चारवटा कुरा भनेको छ। सो यो चारवटा कुराको एक दुईवटा पोइन्ट्सहरू म तपाईँलाई फटाफट आज एक्सप्लेन गर्न चाहन्छु। अनि हामी आफैलाई तयारी गर्छौँ यो कुराहरूको लागि। पहिला त हामीले जस्तो सुकै प्रकारले हामीले हाम्रै तरिकाले हामीले जे भन्यो भने पनि हाम्रो सोच्ने तरिका चाहिँ के हुन्छ भने हामीले हाम्रै हिसाबले विचार गर्छौँ, हाम्रै हिसाबले हामी सोच्छौँ। त आज चाहिँ हामी यो कुरालाई त्यसरी हेर्दैनौँ, तर आज हामी यसलाई अर्कै पर्सपेक्टिभबाट हेर्छौँ। सो यहाँ प्रभुले के भन्नुभयो भन्दाखेरि चाहिँ यो दिन चाहिँ तिमीले चाहिँ एकदमै मेमोरियल डे। सो यसलाई चाहिँ नि स्मरणीय दिन भन्ने शब्दलाई चाहिँ हिब्रू भाषामा चाहिँ के भनेको छ भने चाहिँ जिक्रोन भनेको छ। सो जिक्रो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो भनेको चाहिँ एउटा दिन एउटा लेखेर अथवा एउटा रेकर्ड गरेर तिमीले राख्नुपर्ने हो त्यो दिन चाहिँ। किन रेकर्ड गर्नु भन्दाखेरि चाहिँ किनभने त्यो चाहिँ तिमीले मात्रै होइन, तिम्रो छोराछोरीलाई पनि सिकाउनुपर्छ, अनि तिमीले अर्को पुस्तालाई पनि सिकाउनुपर्छ, अनि अर्को पुस्तालाई पनि सिकाउनुपर्छ, अनि तिमी आफैले पनि सम्झना राख्ने दिन हो। सो फर्स्ट थिङ प्रभुले यो कुरालाई भन्नुभयो, मेमोरियल डे। सो यसलाई चाहिँ हामीले याद राख्नुपर्ने रहेछ, यो दिनलाई चाहिँ याद गरिरहनु पर्ने रहेछ। कहिले परमप्रभुको चाड आउँछ, कहिले चाहिँ फिस्ट अफ the lord आउँछ, कहिले चाहिँ पास ओभर आउँछ है, त्यसको रेकर्ड हाम्रो लाइफमा हुनु जरुरी छ, हाम्रो जीवनमा हुनु जरुरी छ। किनभने त्यो चाहिँ परमेश्वरको क्यालेन्डर हो, परमेश्वरको क्यालेन्डर हो। सो परमेश्वरले जे पनि गर्नुहुन्छ परमेश्वरले आफ्नो क्यालेन्डर अनुसार गर्नुहुन्छ। सो यो मान्छेहरू हिजो मैले तपाईँलाई बताउँदै थिएँ कि यिनीहरू चाहिँ 430 वर्षसम्म दास हुँदाखेरि चाहिँ कुन चाहिँ दिन हो, कुन चाहिँ महिना हो, सबै बिर्सिसकेको थियो, सबै बिर्सिसकेको थियो। हाम्रो कतिजना मान्छेहरू कतिवटा देशमा छरेर बसेको हुन्छ। अनि यस्तो छ कि अवस्था आज नेपाली पढ्नु जान्दैन, नेपाली बोल्नु पनि जान्दैन, कतिवटा देशमा पढ्नु जान्दैन नेपाली, नेपाली बोल्नु पनि जान्दैन। सो कोही कोही बेला उनीहरूलाई रोमनाइजेसन, आजकल हामी रोमनाइज नेपाली फोनमा पठाउँछौँ नि है, इङ्ग्लिसमा लेख्छौँ लेख्नु चाहिँ, तर लेख्नु चाहिँ नेपालीमा लेखेको हो, तर लेटर्स चाहिँ इङ्ग्लिसको चलाउँछ, रोमनाइजेसन। किन हामी हाम्रो भाषादेखि कता कता गयौँ। सो परमेश्वरले हरेक जातिलाई एउटा सिमाना है, सिमाना र समय दिनुभएको छ नि। कोही कोही बेला हामी सिमाना र समयलाई हामी पार गरी पठाउँछौँ, त्यसको त्यो भन्ने बित्तिकै फेरि कतिजना चाहिँ अर्को एक्सट्रिममा जान्छ, त्यो पनि भनेको होइन। हेर्नुहोस्, यहाँ कल्चर, यहाँ जातको कुरा गरेको होइन, यहाँ कुन चाहिँ जात कुन चाहिँ जात होइन भन्ने कुरा गरेको होइन, तर मैले इक्जाम्पल दिएको, तपाईँलाई उदाहरण दिएको। सो त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ एउटा मेमोरियल, परमेश्वरले के गर्नुभयो, इजरायलीहरूलाई क्यालेन्डर सिकाउनु भयो, यो है तिमीहरूको क्यालेन्डर है, यो हो मैले जब सृष्टि गरेँ, मैले सृष्टि गर्दै गर्दाखेरि क्यालेन्डर चाहिँ यसरी राखेको थिएँ, सृष्टि गर्दै गर्दाखेरि चाहिँ। सो हामीलाई यर्मियाले के भनेको छ, तिमीहरूले बाटोहरूमा उभिएर त्यो सनातनको मार्ग कहाँ छ, त्यो धार्मिकताको मार्ग कहाँ छ, त्यसको सोधी खोजी गर अनि त्यसमा तिमीहरू लागिरह भनेको छ।
हामीलाई त्यसमा लाग्नु भनेर परमेश्वरको वचनले यर्मियाको किताब 6 अध्यायको 16 पदमा यो कुरालाई बताएको छ। सो फेरि पनि चर्च चाहिँ जब उसको दोबर महिमामा आउँछ, उसले त्यो कुरालाई अब खोज्नु थाल्छ, उसले सोध्नु थाल्छ अनि त्यसमा ऊ लाग्नु थाल्छ। सो प्रभुले क्यालेन्डर दिँदै गर्दाखेरि अब दिइसकेर भन्नुभयो, यो चाहिँ तिमीले नबिर्सिनु, यो खास तिम्रो खास क्यालेन्डर चाहिँ यो हो। सो तिमी चाहिँ अगाडिको क्यालेन्डर अर्को क्यालेन्डरमा होइन। भन्नुको मतलब अहिले हामी यहाँ अहिले जुन चाहिँ संसारमा छौँ र अहिले हामीले ग्रिगोरियन क्यालेन्डरलाई हाम्रो घरमा हामी फलो गर्छौँ, त्यसलाई फलो नगर्नु भनेको होइन। तर प्रभुको कुराको लागि चाहिँ हामीलाई प्रभुको क्यालेन्डर नै चाहिन्छ। अब त्यो क्यालेन्डर चाहिँ रङ हो भनेर हामीले प्रचार गर्नु थाल्यो भने चाहिँ त्यो चाहिँ रङ हुन्छ, त्यो गलत हुन्छ। सो त्यसले गर्दाखेरि तपाईँहरू जतिजनाले पनि यो वचनलाई सुन्दै हुनुहुन्छ, भोलिदेखि फेरि तपाईँले यो ग्रिगोरियन क्यालेन्डर हामीले क्यान्सल गऱ्यौँ भन्ने खालको प्रचारहरू नगर्नुहोस्। हामीले भनेको पनि होइन त्यो कुरा। तर यदि प्रभुको कुरालाई बुझ्नु हो भने चाहिँ प्रभुको तरिकाले नै बुझ्नु सकिन्छ। सो प्रभुले किन यो भन्दै हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ he wanted to bring something. उनीहरूको जीवनमा परमेश्वरले जुन ओरिजिनल प्लान राख्नु भएको थियो त्यो कुरालाई परमेश्वरले ल्याउन चाहिराख्नु भएको थियो। अनि दोस्रो चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ you shall keep it as a feast to the Lord. तिमीहरूले चाहिँ के गर्नु भन्दाखेरि चाहिँ तिमीहरूले त्यो दिन परमप्रभुको निम्ति चाड मनाउनेछौ। अब हामी चाहिँ मनाउँछौँ नि त चाड, र त्यसले गर्दाखेरि अनुवादकले पनि के गर्यो, मनाउने छौ, चाड मनाउने छौ भन्ने नै लेखिदियो। किन? हाम्रो लागि चाहिँ चाड के हो, मनाउनु पर्छ। तर बाइबलमा चाहिँ त्यसको जुन चाहिँ वर्ड चलाएको छ त्यसलाई चाहिँ हगाग भनेको छ। त्यो किप भन्ने वर्डलाई चाहिँ हगाग, HAGAG, हगाग भनेको चाहिँ के हो भने नि, हगाग भनेको चाहिँ it is a sacred procession, एउटा पवित्र के भन्नु प्रोसेसन, एउटा जमात पवित्रतामा हिँड्न थाल्नु, एउटा ठुलो जमात पवित्रतामा आउनु। हुन त त्यसको थुप्रो अरू इन्टरप्रिटेसन दिएको छ है, त्यो भनेको मातेर लट्टु हुनु पनि इङ्ग्लिसको ट्रान्सलेसन हेऱ्यो भने त्यो पनि आउन सक्छ। तर यसको ओरिजिनल टेक्स्टलाई चलाउँदै गर्दाखेरि चाहिँ हो त्यो सेक्रेड प्रोसेसन भनेको छ। अनि त्यो चाहिँ त्यो भनेको चाहिँ के हो भने त्यो भनेको चाहिँ अलग गरिएको, मिश्रित नभएको, मिलावट नभएको, कुनै मिलावट नभएको, सक्कली ओरिजिनल पवित्र, जस्तोको तस्तै ओरिजिनल जस्तो परमेश्वरले राखिदिनु भएको छ है, चोखो पवित्र है। अनि त्यो चाहिँ कसरी मनाउनु हुँदैन भन्दाखेरि चाहिँ अब त्यहाँ के भनेर लेखेको छ नि, म तपाईँलाई एउटा नक्सा देखाउनु पर्यो। यहाँ नक्सा, एउटा नक्सा यहाँ देखाउँदै गर्दाखेरि नि मोसा चाहिँ माथि पर्वतमा गएको थियो। सो यो नक्सालाई तपाईँले यहाँ देख्नुभयो भने मोसालाई परमेश्वरले माथि पर्वतमा बोलाउनु भएको थियो। अनि मोसा चाहिँ परमेश्वरको व्यवस्था लिनु गएको थियो। अनि परमेश्वरको गएर पर्खिँदै गर्दाखेरि चाहिँ के गर्यो भन्दाखेरि चाहिँ इजरायलीहरूले चाहिँ तल हारुनलाई भन्नु थाल्यो कि अब हामीले चाहिँ यो मोसालाई पर्खेको निकै दिन भयो, त्यसले गर्दाखेरि के गरौँ, यो मोसा मरिसक्यो, त्यसले गर्दाखेरि हाम्रो अगाडि जाने देउताहरू बनाइदेऊ। अनि हारुनले के गर्यो भन्दाखेरि चाहिँ हिजो जुन चाहिँ त्यो अघि मिश्र देशबाट लुटेर ल्याएको सुनहरू फुकाल्नु लगायो र त्यसबाट चाहिँ उसले एउटा सुनको बाछा बनायो। सुनको बाछा बनायो। अब यति बेलासम्म ल दिइसकेको थिएन लिटरली। हुन त अगाडि प्रभुले भन्नुभएको थियो प्रस्थानको किताब 20 अध्यायमा भन्नुभएको थियो कि तिमीहरूले चाहिँ कुनै मूर्ति पूजा नगर्नु, मेरो अगाडि कुनै मूर्ति नबनाउनु भनेको थियो। तर उसले समहाउ उसले बनायो। अनि के भयो, मान्छेहरूले चाहिँ त्यो मूर्तिलाई देखिकन साह्रै खुसी भयो, उनीहरू रमायो। अनि के गर्यो भन्दाखेरि चाहिँ तिमीहरूलाई निकाल्ने यही हो, तिमीहरूलाई मिश्रबाट लिएर आउने देउता यही हो भनिकन उसले अनुवाद गर्न थाल्यो। किन भन्दाखेरि ऊ भिडसँग डराएको थियो। अब हारुनले त परमेश्वरको महिमालाई देखेको थियो नि, उसले परमेश्वरको महिमालाई देखेको हो, परमेश्वरको आवाजलाई पनि सुनेको हो। अनि तर के भयो, तर त्यो हुँदा हुँदा पनि उसले के गर्यो भन्दाखेरि चाहिँ मान्छेको डरले गर्दाखेरि उसले त्यो गलत काम गरे। हारुनले देखेको हो भन्दाखेरि कहाँ देखेको हो भन्दाखेरि म तपाईँलाई एउटा भर्स पनि पढिदिनु पर्यो। प्रस्थानको किताब 24 अध्यायको 13 पदमा, 24 अध्यायको 12 र 13लाई पढ्छु र तर विशेष गरिकन 13 पदलाई म पढ्न चाहन्छु। प्रस्थान 24 को 12 र 13। अनि कतिपल्ट के हुँदो रहेछ भने नि, कतिजना मान्छेहरूले तपाईँले खोल्दै गर्दाखेरि परमेश्वरको महिमाको दर्शनलाई देखेको हुन्छ, परमेश्वरको रियालिटीलाई बुझेको हुन्छ, तर भए पनि भिडसँग डराउँछ। यो भिडसँग डराउने या पपुल्यारिटीलाई गेन गर्छु, हराउँछु भन्ने डरले है, एउटा ठोस निर्णय नलिन सक्ने कुराले चाहिँ नि सुनको बाछालाई जहिले पनि जन्माउँछ, जहिले पनि जन्माउँछ। सो हामीले याद राख्नुपर्छ, हामी यदि पपुल्यारिटी ओरिएन्टेड भयो भने, हामी प्रसिद्धपनलाई यदि हामी कायम राख्ने मान्छे भयो भने चाहिँ हामीले सुनको बाछा बनाउनु केही जस्तो पनि लाग्दैन हामीले। यहाँ हेर्नुहोस्, तपाईँले पाउनु भने यसरी लेखेको छ, अनि परमप्रभुले मोसालाई भन्नुभयो, पर्वतमाथि म कहाँ आएर यहाँ बस र तैँले तिनीहरूलाई सिकाउनलाई मैले लेखेको व्यवस्था र आज्ञाहरूका शिलापाटीहरू तँलाई दिनेछु। तब मोसा र तिनको सेवक यहोशू उठेर पर्वतमा गए र मोसाले धर्मगुरुहरूलाई भने, हामी तिमीहरू कहाँ नआउन्जेल तिमीहरू यहीँ हामीलाई पर्ख। हारुन र हुर तिमीहरूसँग छन् र कसैको केही विवाद भयो भने त्यहाँ तिनीहरू कहाँ जाउन्। र तब मोसा पर्वतमा उक्ले र बादलले पर्वतलाई ढाक्यो। माफ गर्नुहोस्, मैले 9 पद पढ्नुपर्ने थिएछ, तर मैले यता 12 पद पढेछु, माफ गर्नुहोस् है। यसरी लेखेको छ 9 पद हेर्नुहोस्, माफ गर्नुहोस् है, मैले माथि पढी पठाएछु। 24:12 त्यसपछि मोसा, हारुन, नादाब, अबिहू र इजरायलका धर्मगुरुहरूमध्ये 70 जना माथि उक्ले, इजरायलका परमेश्वरलाई देखे र उहाँको खुट्टामुनि नीरले छोपेको आकाश जस्तै सफा भएको पेटी जस्तै थिए। तर उहाँले इजरायलका नायकीहरूको विरुद्धमा आफ्नो हात उठाउनु भएन र तिनीहरूले परमेश्वरलाई देखे र खानपान गरे। कस्तो अचम्मको कुरा, अचम्मको कुरा चाहिँ के छ भने नि, हारुनले परमेश्वरलाई देखेको थियो भन्दैछ यहाँ वचनमा। हारुनले परमेश्वरलाई देख्दाखेरि चाहिँ यो गोरु देखेको थिएन, यो बाछा चाहिँ देखेको थिएन, यो सुनको बाछा चाहिँ उसले देखेको थिएन। उसले परमेश्वरको महिमालाई देखेको थियो, ग्लोरीलाई देखेको। तर उसले यहाँ के गर्दैछ भन्दाखेरि चाहिँ मान्छेको भिडले, एकछिन यो नक्सा लगाइदिनुहोस्, मान्छेको भिडले के गर्यो भन्दाखेरि चाहिँ गर्दाखेरि मान्छेले चाहिँ भन्यो, ओ अब गयो, मऱ्यो, मोसा मऱ्यो। मोसा चाहिँ माथि गएको थियो यो पोइन्टदेखि चाहिँ। अनि उनीहरूले भने मोसा मऱ्यो र उसले के गर्यो, सुनको बाछा बनाइहाल्यो, सुनको बाछा बनाइहाल्यो। अनि सुनको बाछा बनाएर के गर्यो, उसले भन्यो यो चाहिँ यसले चाहिँ तिमीहरूलाई निकालेर ल्याएको। मान्छे पुरा खुसी भयो, मान्छे यति साह्रो खुसी भयो किनभने अब अरूहरूले त देखेको थिएन नि। अब यो काम चाहिँ मोसाले हारुनले नगरेको भए, यो काम चाहिँ हारुनको बदलीमा अर्को कुनै अर्को मान्छेले गरेको भए, त्यो 70 जना धर्मगुरुले नगरेको भए चाहिँ सायद स्वीकार्य पनि थियो होला। किन भन्नुहोस् त, उनीहरूले देखेकै थिएन। सो उनीहरूले अन्दाज काटेर गरेको होला भन्नु मिल्थ्यो। तर यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ हारुन, नादाब, अबिहू र इजरायलका धर्मगुरुको 70 जनाले चाहिँ देखेको हो। सो हारुनले चाहिँ के गर्दैछ यहाँ, सुनको देउता बनायो। अनि सुनको देउता बनाएर के गर्यो, उसले मान्छेहरूलाई भन्यो तिमीहरूलाई निकालेर ल्याउने यो हो। कहाँ लेखेको छ भन्दाखेरि चाहिँ यो प्रस्थानको किताब 32 अध्याय। सो यसलाई अलिकति मैले आज एक्सप्लेन किन गरेको भन्दाखेरि हामीले चाहिँ ओरिजिनल जुन चाहिँ सक्कली हो त्यही कुरालाई नै हामीले फलो गर्नुपर्छ, होइन भने चाहिँ हामी मान्छेको डरले हामी डुप्लिकेटपट्टि जान्छौँ। सो प्रस्थानको किताब 32 अध्याय आउनुहोस्। परमेश्वरको लागि फिस्टलाई अब्जर्भ गर्नु भनेको के हो, किप गर्नु है के हो भन्ने कुरालाई मैले त हगाग गर्नु भनेको चाहिँ के हो तपाईँहरूलाई बुझाउन खोजेको। सो 32 अध्यायलाई हेर्नुहोस्, यसरी लेखेको छ, जब मानिसहरूले मोसालाई पर्वतबाट ओर्लन बियालो गरेको देखे तब तिनीहरू हारुन कहाँ भेला भएर तिनलाई भन्न लागे, उठ्नुहोस् र हाम्रो अघि अघि जानलाई देउताहरू बनाउनुहोस्, किनकि हामीलाई मिश्रबाट निकालेर ल्याउने मोसालाई के भयो हामी जान्दैनौँ। हारुनले तिनीहरूलाई भने, तिमीहरूका पत्नीहरू र छोराछोरीका कानमा भएका सुनका कुण्डलहरू फुकाली यहाँ म कहाँ ल्याऊ। तब सबै मानिसहरूले आफ्नो कानमा भएका सुनका कुण्डलहरू फुकालेर हारुन कहाँ ल्याए। तिनले ती तिनीहरूका हातबाट लिएर हतियारले खोपे।
र ढालेर बाछाको आकारको एउटा मूर्ति बनाए। तब तिनीहरूले भने, हे इजरायली हो, तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउने तिमीहरूका देवताहरू यिनै हुन्। उसले अघि पर्वतमा देखेको, परमेश्वरको खुट्टामुनि बसेर खाना पनि खाएको, खाना पनि खाएर फर्केर आएको। तर के भयो भन्दाखेरि चाहिँ भिडले गर्दाखेरि, पपुल्यारिटीले गर्दाखेरि आज किन मान्छे परमप्रभुको चाड मान्नु थाहा छ नि, सही हो, परमेश्वरको लमा लेखेको सही हो भनिकन, तर किन विरोध गर्दैछ भन्दाखेरि चाहिँ सेम स्पिरिटले र चाडलाई ध्यान दिएर बुझ्नुपर्ने चाहँदैन, तर चाड मनाउनु चाहन्छ मान्छेले, चाड मनाउनु चाहन्छ। सो उनीहरूले के गर्यो भन्दाखेरि चाहिँ अब यो उसले त मजाले सुनको मूर्ति बनाएर उसले के भन्दैछ, यही हो यी तिमीहरूलाई ल्याउने सुनको मूर्ति, यही यसले नै लिएर आएको। अनि त्यो भन्ने बित्तिकै मान्छेहरू पुरा खुसी भयो। अनि उनीहरूले के गर्नु थाल्यो, उनीहरूले यो देखेर हारुनले बाछाकै सामु एउटा वेदी बनाएछ, वेदी पनि बनायो उसले है, प्रभुकै नाममा वेदी पनि बनायो, एकदम सेवकाई पनि राख्यो, राम्रो हो, प्रभुकै नाममा नै गर्दैछ गर्नु चाहिँ। अनि के गरे उसले, एउटा वेदी बनाए र तिनले यसो भनेर घोषणा गरे, भोलि परमप्रभुको निम्ति यहाँ एउटा चाड हुनेछ। अब यो चाहिँ परमेश्वरको चाड थिएन, परमेश्वरको चाड थिएन, उसले बनाएको परमप्रभुको निम्ति उसले अर्केस्ट्रेट गरेको चाड थियो। अनि त्यसको बादमा के भनेर लेखेको छ भने नि, भोलिपल्ट मानिसहरू बिहानै उठेर होम बलि चढाए र मेल बलि पनि चढाए अरे। सबै कसको नाममा हुँदैछ? प्रभुको नाममा हुँदैछ। एभ्रिथिङ प्रभुकै नाममा हुँदैछ। होम बलि पनि चढायो, मेल बलि पनि चढाए र के गरे, तब तिनीहरू खानपिन गर्नलाई बसे अनि त्यसपछि मोज मजामा डुब्न लागे भन्दैछ। के गरेको छ भन्दाखेरि चाहिँ नि उनीहरूले के गरे अरे भन्दाखेरि चाहिँ उनीहरूले होम बलि पनि चढायो, मेल बलि पनि चढायो, आराधना पनि गर्यो, प्रशंसा पनि गर्यो। त्यहाँदेखि चाहिँ के गर्दैछ, त्यसको बादमा चाहिँ मान्छेहरू बस्यो अरे, त्यहाँदेखि उनीहरू खानालाई बस्यो अरे, अनि पिउनलाई, अनि के गरे अरे, त्यसको बादमा उनीहरू उठेर मोज मजा गर्न थाल्यो। उनीहरू के गर्न थाल्यो, मोज मजामा डुब्न लागे। हो, त्यो मोज मजा भन्ने वर्डलाई चाहिँ नि के भनेको रहेछ भन्दाखेरि चाहिँ त्यसलाई हिब्रूमा चाहिँ सहक भनेको रहेछ। हेर्नुहोस् है, सहक भनेको चाहिँ के रहेछ भने नि टु लाफ, ठट्टा खिल्ली गर्दै हाँस्नु, to make sports, to mock, play, make sports, to jest है, हाँस्नु, खिसी टिउरी गर्नु है, त्यहाँदेखि उनीहरू गेम खेल्नु थाल्नु, ठट्टा गर्नु है, उनीहरूले केही कुराको एउटा गेम जस्तै बनाउनु। हाम्रो चाड भन्ने, हामीले चाड मनाउँछौँ भन्नेमा चाहिँ त्यही छ नि त। हाम्रो सोचमा चाहिँ चाड मनाउनु भन्ने बित्तिकै या एनी फर्म अफ सेलिब्रेसन चाहिँ हामी त्यसरी नै गर्छौँ। तर यो चाहिँ नि परमेश्वरको फिस्टलाई अघि के भन्यो, त्यसलाई हगाग गर्नु, त्यसलाई अब्जर्भ गर्नु। मेरो लागि तिमीहरूले चाड मनाऊ भन्दै गर्दाखेरि चाहिँ मेरो चाडलाई चाहिँ तिमीले ध्यान दिएर हेर, तिमीहरूले बुझ, त्यसभित्र भएको है, त्यसभित्र भएको पवित्रताको कुरालाई बुझ, त्यसभित्र भएको महिमाको कुरालाई बुझ। अब के भयो, ठट्टा गर्नु, जिस्किनु, उफ्रिनु, उताउलो गर्नु त सबैलाई नै मन परिहाल्छ नि त, सबैलाई मन परिहाल्छ। हामी त्यसै पनि अलिकति के भने हामी उफ्रिहाल्ने मान्छेहरू हो है, त्यो त हाम्रो खुनमै भएको हो, त्यो त हामी कसले पनि सिकाउनु पर्दैन, आफै खुट्टा हल्लिहाल्छ, आफै कुम हल्लिहाल्छ, ठिकै छ नि। तर परमप्रभुको चाडलाई लिएर you can't do this, पाउँदैन त्यो गर्नु। त्यो चाहिँ सुनको बाछा अगाडि चाहिँ पाउँछ, हामीले सुनको बाछालाई चाहिँ पुजेको होइन। फेरि त्यो सुनको बाछा चाहिँ त्यो चाहिँ मोसाले, हारुनले, अघिदेखि सायद मैले मोसा भने होला, हारुनले मान्छेको डरले गर्दाखेरि उसलाई मान्छेले ढुङ्गा हेर्काउँछ भनेर उसले देखेको नि त, अघि भन्नु पर्थ्यो नि, मैले देखेको नि, प्रभुको खुट्टा त हिरा जस्तै थियो, प्रभु टेक्नु भएको ठाउँ त त्यो त नीलमणिको थियो एकदमै।
त्यो त एकदमै मतलब डायमन्डको प्लेटफर्म थियो, देखेको हो, लिटरली उसको आँखाले देखेको हो। त्यो चाहिँ उसले भन्नुपर्ने थियो नि। तर के गर्यो भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ हगाग गर्नुपर्ने थियो, तर उसले चाहिँ के गरेछ, उसले त्यसलाई अर्कै सहाक गर्यो। त्यसलाई के गर्यो उसले, हगागको बदली चाहिँ सहाक गर्यो। उसले अब्जर्भ गर्नुपर्ने थियो। सो जुन चाहिँ परमप्रभुले भन्नुभयो नि अघि प्रस्थानको किताब 12 अध्यायमा, तिमीहरूले मेरो चाडलाई अब्जर्भ गर्नु, तिमीहरूले त्यसलाई ध्यान दिएर हेर्नु, तिमीहरू त्यहाँ चाहिँ पवित्रताले पुरा सुशोभित भएर आउनु। सुशोभित किन? यो चाहिँ परमप्रभुको कुरा हो नि त, परमप्रभुको कुरा हो। सो त्यसले गर्दाखेरि हामी चाहिँ त्यसलाई बाइबलले के भनेको छ भन्दाखेरि चाहिँ हामीले चाहिँ त्यो प्रकारले गर्नु हुँदैन। मान्छे चाहिँ के गर्यो, खानुलाई उठ्यो, खानुलाई बस्यो अरे, त्यहाँदेखि पिउनु थाल्यो अरे। अब वचनले चाहिँ के भनेको छ, रोमीको किताब 14 अध्यायको 17 पद, हामीलाई थाहा भएको वचन हो, तर भए पनि हेर्नुहोस्, किन फेरि होइन भने चाहिँ यो ठाउँमा एरर आउनु थाल्छ, यो ठाउँमा चाहिँ नि हामीले गल्ती गर्नु थाल्छौँ। त्यहाँ के भन्ने लेखेको छ, रोमीको किताब 14:17, यो पनि अब हामीलाई थाहा भएको वचन हो, तर भए पनि एकपल्ट पढौँ। त्यहाँ के भन्ने लेखेको छ, रोमी 14:17, किनकि परमेश्वरको राज्य भनेको खानु र पिउनु होइन। सो परमेश्वरको राज्य भनेको चाहिँ के हो अरे भन्दाखेरि चाहिँ खानु र पिउनु चाहिँ होइन, तर के के रहेछ भन्दाखेरि चाहिँ तर पवित्र आत्मामा, धार्मिकतामा आनन्द र शान्ति हो, किङडम अफ गड। सो उनीहरूले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ नि त्यो फिस्ट त उनीहरूले सुनको बाछा त बनाएको थियो, मान्छेले खोपेर बनाएको त थियो। सो त्यसको त आँखा छ, कान छ, नाक छ, मुख छ, हात खुट्टा छ, केही पनि गर्नु सक्दैन, कुनैले पनि काम गर्दैन, किन? मान्छेले बनाएको कुरा हो। तर परमप्रभुको चाडमा हामी आउँदै गर्दाखेरि चाहिँ हामीले चाहिँ पवित्रताले सुशोभित भएर आउनुपर्छ। हामीले यो एटिट्युडको साथ आउनुपर्छ कि यो खानु र पिउने कुराहरू होइन, यो it is not the matter of eating and drinking. So खानु र पिउने कुराहरू होइन, उत्ताउलो गर्ने कुरा होइन। कतिजना चाहिँ के हुन्छ, उत्ताउलो मेन्टालिटीमा जान्छ। तर अफकोर्स त्यो चाहिँ किन गयो हामी भन्दाखेरि चाहिँ अब त्यसको थुप्रो कारणहरू हुनसक्छ। हामीले ओरिजिनल डिजाइन नदेखेको कारणले हुनसक्छ एउटा, या त है म एउटा लिडरले आज तपाईँलाई लिड गर्दैछु भने म चाहिँ पपुल्यारिटीपट्टि मैले ठुलो भिडलाई बोलाउनु भने चाहिँ खानु पिउनु पनि सबै छ, भरे जाम अप छ भन्यो भने आइहाल्छ, किन भरे सबै छ। अब खानु पिउनुको चाहिँ केही ग्यारेन्टी छैन, तर प्रभुको उपस्थिति छ आऊ भन्यो भने चाहिँ त्यति बेला चाहिँ मान्छेले सोध्छ है मेरो अलिकति अर्जेन्ट काम पऱ्यो कि हस्पिटलमा कुनैको रुङ्नु छ कि, सबै याद आउँछ त्यति बेला, कहाँ कहाँ के के छ थुप्रो याद आउँछ। सुन्नुहोस् है, हाम्रो एटिट्युड, हाम्रो गिरेको प्रवृत्ति हो यो चाहिँ। सो के भन्दैछ, परमेश्वरको राज्य चाहिँ खानु र पिउनुमा होइन। फेरि अर्को ठाउँमा लानु पर्यो, इफिसीको किताब 5 अध्यायको 18 पद, इफिसी 5:18, इफिसी 5:18 के भन्ने लेखेको छ भन्दाखेरि चाहिँ 16देखि नै पढ्नु पर्यो, इनफ्याक्ट 15देखि पढ्नु पर्यो। इफिसी 5:15, तर पढ्नु खोजेको चाहिँ 18, तर यसो भन्ने लेखेको छ, यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमानी जस्तो, समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। यसकारण मूर्ख नहौ, तर प्रभुको इच्छा के छ सो बुझ। दाखमद्यले नमात्यौ, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हौ। र एउटाले अर्कोसँग भजन, गीत, आत्मिक गानमा बोल्दै र आफ्नो सम्पूर्ण हृदयले प्रभुको निम्ति गाउँदै र धुन निकाल्दै सधैँ सबै कुराको निम्ति हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाऊ। ख्रीष्टको श्रद्धामा एक अर्काको अधीनमा बस। कस्तो शक्तिशाली कुरालाई लेखेको छ। समयलाई बुझ, अन्डरस्ट्यान्ड the time. पहिला चाहिँ सो कुन चाहिँ टाइममा छौँ अहिले हामी, कुन चाहिँ समयमा छौँ हजुर? Feast of the Lord. So हामीले समयलाई बुझ्नुपर्छ। पहिला चाहिँ समयलाई बुझ, कुन चाहिँ समयभित्र छौँ, समयलाई बुझ। अनि त्यसको बादमा भन्दैछ, तिमी ध्यान दिएर हिँड है, बुद्धिमानी मूर्ख जस्तो होइन तर बुद्धिमानी मान्छे जस्तो हिँड। अनि तिमी के गर, मूर्ख नहो तर प्रभुको इच्छा के छ सो बुझ। सो हारुनले त के गर्यो, मान्छेलाई खुसी बनाइदियो। उसले पनि सोचेको थियो मोसा आउँदैन, उसले चाहिँ सम्झेको थियो मोसा मऱ्यो, उसले पनि त्यही सम्झ्यो। र त्यसले गर्दाखेरि अब भन्ने मान्छे कोही त छैन, त्यसले गर्दाखेरि ओके अब कमान्ड मेरै हातमै छ, पावर अफ एटर्नी उसलाई नै दिइराखेर गएको थियो। मोसाले के भनेको थियो, यहाँ छ तल मान्छे छ, यहाँ हारुन छ, नादाब अबिहु छ, यो 70 जना धर्मगुरुहरू छ। सो त्यसले गर्दाखेरि तिमीहरूको केही विवादहरू भयो भने उनीहरूलाई भन्नु। सो के भयो, अर्को मान्छेलाई दिइरहेको थियो कमान्ड, तर उसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ उसले गलत कुराहरू गर्न थाल्यो, त्यहाँ गलत कुरा गर्न थाल्यो। त परमेश्वरको राज्यको चाहिँ क्लियर नक्सालाई हामीले बुझ्न जरुरी छ। सो जब पनि यो फिस्टलाई हामी अब्जर्भ गर्छौँ, हामी बाइबलले भनेको छ कि हामी चाहिँ पवित्रताले सुशोभित भएर उहाँलाई दण्डवत गर्नु भनेर हामीलाई वचनले सिकाएको छ। होली गार्मेन्ट्सको कुरा गरेको छ भजन सङ्ग्रह 29:2। सो यो चाडमा हामी आउँदै गर्दाखेरि कसरी हामी आउँछौँ भन्दाखेरि चाहिँ हामी विथ the Holi garments, मतलब शरीरको लुगा चाहिँ एकदमै होली बनाएर भनेको होइन, तर यो चाहिँ आत्मिकी गार्मेन्टको कुरा गरेको हो। सो त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ भजन सङ्ग्रह 29:2 पद, यो एक दुईवटा पोइन्ट्सलाई म पढ्दै जान चाहन्छु अनि हामी यो कुराहरूलाई बुझ्दै जान्छौँ है आज। भजन सङ्ग्रह। सो हामीले कहाँ कहाँ मिस्टेक गर्दैछौँ, कहाँ कहाँ हाम्रो मेन्टालिटी, हाम्रो थटमा हामी उताउलो हुन्छौँ, त्यसलाई चाहिँ हामीले सुधार्नु पनि पर्ने हुन्छ है। बाइबलले भनेको छ सुधार नै जीवनको के हो, मार्ग हो। सो सुधार चाहिँ जीवनको मार्ग हो। सो हामी गल्ती गर्छौँ तर सुधार चाहिँ जीवनको मार्ग हो। सो वचनले भन्दैछ, 1 र 2 पढ्छु, हे परमेश्वरका बलिष्ठ हो, परमप्रभुकै गुणानुवाद गर, परमप्रभुलाई महिमा र शक्तिको श्रेय देऊ, परमप्रभुको नाउँलाई सुहाउँदो महिमाको श्रेय उहाँलाई देऊ, उहाँको पवित्रताले सुशोभित भएर परमप्रभुको आराधना गर। सो बाइबलले के भन्दैछ, हामी चाहिँ यो चाडमा आउँदै गर्दाखेरि चाहिँ परमेश्वरको पवित्रताले सुशोभित भइकन हामी उहाँलाई आराधना गर्छौँ। परमेश्वरको पवित्रताले सुशोभित भएर के हो त्यो भनेको अहिले म एक्सप्लेन गर्छु है। फेरि अर्को वचन पनि पढ्नु पर्यो त्यो एक्सप्लेन गर्नुभन्दा पहिला। भजन सङ्ग्रह 110:3 पद, भजन सङ्ग्रह 110:3 पद हेर्नुहोस्। भजन सङ्ग्रह 110:3 पद सबैले हेर्नुहोस्। यसरी लेखेको छ। तपाईँ सबै जतिजना अनलाइन जुममा युट्युबमा हुनुहुन्छ तपाईँहरूले पनि सबैले हेर्नुहोस्, यो नोट्सलाई लेख्नुहोस्, किनभने फेरि तपाईँले यो फिस्टलाई अब्जर्भ गर्नु थाल्नुभयो भने यो चाहिँ राइट प्याटर्न हो, यो चाहिँ बिब्लिकल प्याटर्न हो। सो अरू त अब के के छ युट्युबमा मान्छेले के के भन्छ भन्छ, वेस्टर्न चर्चेसहरूले के के भन्छ भन्छ, फेरि हामी फेरि अर्कैपट्टि जान्छौँ है। फलानुले त्यसो गर्दो रहेछ त, त्यसले त्यसो गर्दो रहेछ त, होइन। बाइबलले चाहिँ के गर्छ हामीले चाहिँ त्यो बुझ्नु जरुरी छ। सो भजन सङ्ग्रह 110:3 पदले के भन्दैछ, तपाईँको युद्धको दिनमा तपाईँको प्रजाले स्वइच्छा साथ आफूलाई दिइहाल्नेछ। अब हिजो हामीले हेऱ्यौँ नि प्रस्थानको किताब 12 अध्यायको 11 र 12मा प्रभु चाहिँ त्यो दिन पासओभरको दिन चाहिँ कसको विरुद्धमा जानुहुन्छ अरे? मिश्रको सबै देवताहरूको विरुद्धमा। सो त्यो चाहिँ युद्धको दिन हो नि त। सो त्यो दिनमा चाहिँ के गर्छ अरे, तपाईँको प्रजाले स्वइच्छापूर्वक आफू आफूलाई दिइहाल्नेछ, तपाईँको पवित्रताको वैभवमा सुशोभित भई। फेरि त्यही भन्दैछ है, होली गार्मेन्ट्सको कुरा गर्दैछ। अघि पवित्रताले सुशोभित भएर, एडोर्न्ड विथ होलीनेस। यहाँ पनि के भन्दैछ, पवित्रताले सुशोभित भई प्रभातको गर्भबाट तपाईँको जवानहरूको ओसलाई तपाईँले प्राप्त गर्नुहुन्छ भनेर लेखेको छ। सो के गर्नुहुन्छ, त्यो पवित्रताले सुशोभित भएर ल्याएको त्यो एकदम फ्रेस एउटा ताजा बलि है, त्यो ओस ड्यु भनेको छ नि, ड्युलाई चाहिँ त्यो चाहिँ तपाईँले ग्रहण गर्नुहुन्छ, that is acceptable to you. फेरि प्रकाश 19:14, प्रकाश 19:14। अब यो शिक्षा है, यो शिक्षा छ। आज चाहिँ तपाईँलाई मैले प्रिच गरेको छुइनँ, आज टिच गर्दैछु। हिजो टिचिङ प्लस प्रिचिङ थियो, आज चाहिँ प्योरली टिचिङ हो। तर हामी प्रार्थना गर्छौँ अन्तमा फेरि।
सो त्यस कारणले गर्दाखेरि हामीले कहाँ कहाँ के के गर्दैछौँ हामीले हेर्न आवश्यक छ है। 19 प्रकाश 19:14 यसरी लेखेको छ, स्वर्गको सेनाहरू सेता र स्वच्छ मलमलका वस्त्र पहिरी सेता घोडाहरूमा चढेर उहाँको पछि पछि लागे। सो प्रभु यीशु ख्रीष्टलाई पछ्याउने स्वर्गको सेनाहरू पनि कसरी एडोर्न भएको थिएछ? पवित्रताले। फाइन लिनेन भनेको छ, व्हाइट एन्ड प्योर भनेको छ, सेतो र पवित्र स्वच्छ। उनीहरूले के गर्यो? उनीहरू पनि घोडामा थुमाको पछाडि पछाडि गएको कुरालाई बताउँदैछ। अनि त्यो सेतो वस्त्र चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यो सेतो वस्त्र चाहिँ बाइबलमा लेखेको छ, प्रकाशको किताब यही 19 अध्यायको 8 पदमा लेखेको छ। 19 को 8 पद त्यहाँ के भनेर लेखेको छ? अब अघि 19 को 14 पढेँ, त्यसकै 8 हेर्नुहोस्। चहकिलो र स्वच्छ मलमलको वस्त्र पहिरिन तिनलाई दियो, चहकिलो मलमलको वस्त्र सन्तहरूको धार्मिक काम हो, राइचियस वर्क्स। सो परमेश्वरको उपस्थितिमा नि त्यो महापवित्र स्थानभित्र पस्दै गर्दाखेरि नि म जस्तो छु त्यस्तै छु प्रभु भन्ने प्रार्थना चल्दैन। त्यो त तपाईँले अस्ति 10 वर्ष अगाडि गर्नुभएको हो नि, बाहिरी चोकमा गर्नुभएको नि, म जस्तो छ त्यस्तै छु भनेकन। तर अब पवित्र स्थानभित्र पस्दै गर्दाखेरि चाहिँ थुमाको रगतले धोइकन हाम्रो विवेकहरूलाई थुमाको रगतले धोइकन हामी भित्र पस्छौँ। किन? यो कसको चाड हो? जो परमप्रभुको चाड हो, फिस्ट अफ the lord. किन यो जरुरी छ? वाइ किन यो गरेको? त्यो पनि म अहिले तपाईँलाई भन्छु। र फेरि एक दुईवटा वचन अझै देखाउनु पर्यो। इजिकेलको किताब 44 अध्यायको 16देखि लिएर 19 पद। इजिकेल 44 को 16देखि लिएर 19 पद। अब हामी सबैजना अब फिस्टको विषयमा बुझ्दै जाँदाखेरि हामी एक्साइटेड हुँदै जान्छौँ, तर आउट अफ एक्साइटमेन्ट हामीले परमेश्वरले राखिदिनु भएको जुन स्ट्यान्डर्ड्सहरू छ त्यसलाई चाहिँ हामीले हस्तक्षेप गर्नु पाउँदैनौँ, टेम्पर गर्नु पाउँदैनौँ। हेर्नुहोस् है, न्यू कभनेन्टको चर्च कस्तो थियो याद छ? नयाँ करारको मण्डली जब प्रेरितको पुस्तकमा जब पवित्र आत्मा आउनुभयो, उनीहरू पवित्र आत्माले भरियो। त्यहाँदेखि के भयो? बाइबलले भनेको छ सबैजनाले चाहिँ आफ्नो कुराहरू बेचिकन ल्याएर प्रेरितहरूको चरणमुनि राखिदिन्थ्यो। अनि त्यहाँ चाहिँ हननिया र सफिरा भन्ने दुईजना हस्बेन्ड एन्ड वाइफ थियो। सो उनीहरूले पनि देख्यो कि सबैले बेचेर ल्याउँदैछ, अब हामीलाई नलानु अप्ठ्यारो भयो, नलानु अप्ठ्यारो भयो। सो उनीहरूले पनि के गर्यो, उनीहरूले पनि उनीहरूको सानो जमिनको टुक्रा बेच्यो र लगेर पत्रुसको चरणमुनि राखिदिएको छ। हेर्नुहोस् है, राखिदिएको छ। अब हामी भन्छ नि, ओ न्यू कभनेन्टमा त ग्रेसै ग्रेस छ भनेकन होइन। न्यू कभनेन्टभित्र पस्ने बित्तिकै नि होली प्लेसभित्र पसेको एउटा नक्सा छ, there is a picture. So यो इजिकेलको किताब 44लाई पढ्दै गर्दा मैले प्रेरितको किताब 5 अध्याय भन्दैछु तपाईँलाई। सो के भयो भन्दाखेरि चाहिँ उनीहरू गयो, अनि उनीहरू जाँदै गर्दाखेरि चाहिँ उनीहरूले ल्याएर त्यो उसको हस्बेन्ड हननियाले ल्याइकन के भन्छ पत्रुसको चरणमुनि त्यो पैसा राखिदियो। अनि के भन्यो, यो हामीले जग्गा जमिन बेचेर लिएर आएको नि। त्यतिसम्म ठिकै थियो, केही पनि थिएन। तर उसले के भन्यो अझै थपेर, सबै लिएर आएको नि हामीले, सबै लिएर आएको। किनभने अस्ति एकजना उत्साहको पुत्रले चाहिँ उसले थुप्रो पैसा लिएर आएको थियो। सो कम्पिटिसन चाहिँ त्यो भन्दा मतलब त्यो दिनु कसैको लागि दिनुभन्दा पनि बेसी चाहिँ उसँग थियो कम्पिटिसन। कोही कोही बेला हाम्रोमा सेखी हुन्छ नि, सेखी। पवित्र आत्माले त सबै देख्नुहुन्छ, बाहिरी चोकमा त केही पनि हुँदैन। बाहिरी चोकमा उसले 1 रुपियाँको 2टा निम्बु दिन्छु भने तपाईँले 3टा भन्दा पनि केही हुँदैन, चल्छ, सेखी चलेको थियो त्यहाँ। तर पवित्र स्थानमा चाहिँ त्यो चल्दैन। अनि त्यसो भन्ने बित्तिकै के भन्यो पत्रुसले, औ के भयो हनन्या, पवित्र आत्मालाई झुट बोल्ने आँट कसरी आयो तिम्रोमा? तिमीले कसरी पवित्र आत्मालाई झुट बोलेको? अनि तिमी चाहिँ अब मर्छौ। त्यो भन्दा नभन्दै जसै पत्रुसको मुखबाट त्यो आवाज निस्क्यो, त्यो मान्छे भुइँमा लड्यो, मऱ्यो। अनि के भयो, चर्चको युथहरूले लगेर गाड्नु लग्यो है। त्यहाँदेखि उसको पति निकै बेरसम्म घरमा नआउँदाखेरि उसको पत्नी सफिरा पनि आयो। के भयो है, सायद फेलिसिटेसन भयो होला, सायद सम्मान दिइरहेको होला मेरो हस्बेन्डलाई, म पनि जानु पर्यो। ऊ पनि आयो। पत्रुसले सोध्यो, औ सफिरा, तिमीहरूले बेचेको सबै पैसा लिएर आएको हो? उसले नि हजुर सबै लिएर आएको, एक कन्ची पनि नराखी लिएर आएको। यहाँ पछाडि फर्केर हेर त भन्यो, ऊ यो केटाहरू चाहिँ नि तिम्रो लोग्नेको लास भर्खर गाडेर आएको, अब तिमीलाई पनि यसरी टिपेर लान्छ भन्यो। नभन्दै त्यो स्त्री पनि मर्यो। किन भन्नुहोस् त, उनीहरूले कहाँ ठट्टा गर्दै थियो? पवित्र स्थानमा। मन्दिरको पर्दा कसले फटाइदिनु भएको थियो? येशू ख्रीष्टले फटाउनु भएको थियो नि। तर जस्तो सुकै प्रकारले जानु पाउँदो रहेछ? पाउँदैन नि। होइन भने त त्यतिको त चलेको थियो नि। त्यस्तो त हामी कति जोत्छ जोत्छ मान्छेलाई, हजुर घरबाट निस्केको पनि हुँदैन, कहाँ छ है, उहीँ माथि आइपुगे, निस्केको पनि हुँदैन भरे भन्दा चाहिँ उहीँ माथि पो आइपुग्नु अरे है। बाहिरी चोकमा भएको साइन चाहिँ त्यो पनि एउटा हो। पवित्र चोकमा तपाईँले त्यो पवित्र स्थानमा भन्यो भने त्यहीँ टोइलेटमै फोन गरेर झुट बोल्दै गरेको ठाउँमै स्ट्राइक हुन्छ, त्यो पनि साइन हो बाहिरी चोकमा भएको। तर पवित्र स्थानभित्र पसेपछि चाहिँ डर लाग्छ हामीलाई, त्यो भन्नु सक्दैन, we can't, सक्दैनौँ हामी, सक्दै सक्दैनौँ। सो यो फिस्टले चाहिँ नि, यो फिस्टले प्रभुले किन रगतलाई चाहिँ ग्यारेन्टी दिनुभयो बाहिर? बाहिर किन संहारमा रगत चाहिँ ग्यारेन्टी थियो भन्दाखेरि चाहिँ यो भित्रको खमिर चाहिँ हामीले हटाओस् भनेकन। प्रभुले हामीलाई उद्धार दिनुभएको हो, यस कारणले कि हामी मुक्तिमा बढोस् भनिकन। मुक्तिमा बढ्ने चाहिँ हाम्रो जिम्मा हो। बाइबलमा के भनेको छ? अन्तमा मुक्ति चाहिँ अन्तमा प्रकट हुन्छ भनेर लेखेको छ। पहिलो पत्रुस 1:5 लेखेको छ। पहिलो पत्रुस 2:1 के भनेको छ? तिमी मुक्तिमा बढ्दै जाऊ। फिलिपी 2:12 भनेको छ तिमीले मुक्तिको कामलाई पुरा गर भनेको छ। सो उद्धार, रगतले चाहिँ उद्धार देखाउँछ, हामीले खमिर हटाउनुलाई चाहिँ हामीले मुक्तिको कामलाई पुरा गर्नु देखाउँछ। सो के हुँदै थियो अब इजिकेलको किताब 44:16 लिएर 19 पद। सो इजिकेलको किताब 44लाई पढ्नुभन्दा हिजो पनि मैले तपाईँलाई भनेको थिएँ, 43 अध्यायलाई पढ्नुभयो भने चाहिँ अब इजिकेलको किताबको अलिकति रूपरेखा तपाईँलाई बताइदिनु पर्यो। इजिकेलले चाहिँ एउटा दर्शन देखेको छ। इजिकेल 8 अध्यायमा थुप्रो दर्शन देखेको छ, करूबहरूको दर्शन देखेको छ पहिला चाहिँ। त्यहाँदेखि 8 अध्यायमा चाहिँ परमेश्वरले उसलाई लगिकन यरूशलेमको मन्दिरमा देखाउनु भयो। त्यति बेला ऊ चाहिँ अब दासत्वको घरमा थियो, तर उसलाई प्रभुले देखाउनु भयो के भइरहेको छ भनिकन। अनि उसले के देख्यो भन्दाखेरि चाहिँ 8 अध्यायको कुरा गर्दैछ, 8 र 9 अध्यायको, किनभने 44 अध्यायलाई बुझ्नुभन्दा पहिला चाहिँ त्यो ब्याकग्राउन्डलाई पनि पहिला बुझ्नुपर्छ। सो के भएको थियो भन्दाखेरि चाहिँ उसले देख्ने बित्तिकै मूल ढोकामा चाहिँ के राखेको थियो उनीहरूले? डाहाको मूर्ति राखेको थियो। उत्तरपट्टिको ढोकामा चाहिँ उनीहरूले डाहाको मूर्ति राखेको थियो। अनि त्यो डाहाको मूर्तिदेखि यसो भित्र गएर हेरेको त, भित्र यसो पल पारेर हेरेको त इजरायलको 70 धर्मगुरुहरू चाहिँ है इजरायलको मूर्तिहरू अनि घिनलाग्दो कुराहरूलाई उनीहरूले धुप बालेर पुज्दै थियो। त्यहाँदेखि अझै भित्रको चोकमा गएको त के थियो, 25जना मान्छेहरू चाहिँ आफ्नो ढाड चाहिँ मन्दिरपट्टि फर्काएर उनीहरूले चाहिँ सूर्य देवतालाई पुज्दै थियो। त्यहाँदेखि अझै भित्र गएर अर्को चोकमा हेरेको त के थियो, फेरि यरूशलेमको स्त्रीहरू चाहिँ तम्मुजको लागि रोइरहेको थियो। अनि उसले नौ अध्यायलाई हेऱ्यो भने चाहिँ 9 अध्यायदेखि चाहिँ परमेश्वरको महिमा चाहिँ मन्दिरदेखि निस्किँदै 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 गएको थियो। यो विषयमा अस्ति नै मैले तपाईँहरूलाई सिकाउँदै थिएँ है, हामी चाहिँ कुन चाहिँ ग्लोरीमा जिउँदैछौँ, डिपार्टिङ ग्लोरी हो कि है, मतलब परमेश्वरको महिमाले मन्दिरलाई छोड्दै गरेको महिमामा जिउँदैछौँ कि परमेश्वरको महिमा मन्दिरमा आउँदै गरेको महिमामा जिउँदैछौँ? किनभने त्यहाँ यस्तो मजाले ग्राफिक रिप्रेजेन्टेसन दिएको छ, यसरी लेखेको छ, जब त्यो परमेश्वरको महिमा नि भित्री भित्री पवित्र स्थानदेखि बाहिर निस्केर आयो नि संसारमा उज्यालो भयो भनेको छ। त्यहाँ यसो हेर्दाखेरि चाहिँ रिभाइभल जस्तो देखिरहेको थियो, तर त्यो चाहिँ रिभाइभल थिएन, त्यो चाहिँ के थियो, भवनलाई महिमाले छोड्दै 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 गयो। सो थुप्रो रिभाइभलहरू जो मान्छेले नि विटनेस गरेको चाहिँ नि महिमाले मन्दिरलाई छोडेको नक्सा पनि हो। फेरि त्यो डरलाग्दो कुरा हो। पढ्नुहोस् तपाईँले इजिकेलको किताब 8, 9, 10 पदलाई, त्यहाँ जति जति छोड्दै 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 गयो नि त्यति नै उज्यालो। एकपल्ट म पढिदिनु पऱ्यो by the way, so that यो हो रहेछ भनिकन तपाईँले थाहा पनि पाउनु पऱ्यो। फेरि त्यतिकै नत्र भने फेरि तपाईँले पढ्नुहुन्छ कि पढ्नुहुन्न, हामी सधैँ भन्छौँ पढ्नुहोस् भनिकन, तर अब हामी पढ्छौँ कि पढ्दैनौँ। यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ परमेश्वरको महिमा चाहिँ अब छोड्दै छोड्दै गयो। यसरी लेखेको छ 9 अध्यायमा, 9 अध्यायको 3 पदमा, 9 अध्यायको 3 पदमा के भनेर लेखेको छ भन्दाखेरि चाहिँ अब इजरायलको परमेश्वरको महिमा चाहिँ करूबहरूदेखि मासतिर हटेर मन्दिरको सङ्घारमा पुगिसकेको थियो। सो के भयो? मन्दिरको सङ्घारमा पुगिसकेको थियो परमेश्वरको महिमा। त्यो करूबहरूदेखि त्यो जुन चाहिँ मोस्ट होली प्लेस छ त्यहाँदेखि चाहिँ त्यो चाहिँ कहाँ पुगिसकेको थियो? सङ्घारमा। अब त्यो सङ्घारमा आइपुग्दै गर्दाखेरि चाहिँ के भयो? सङ्घार त उज्यालो भयो नि, it was filled with glory. So जति छोड्दै गयो, जति छोड्दै गयो त्यो त्यति नै चम्किलो भयो। फेरि 10 अध्यायको 4 पदमा हेर्नुहोस्, 10 अध्यायको 4 पदमा के भनेर लेखेको छ? तब परमप्रभुको महिमा करूबहरूको मासतिरबाट मन्दिरको सङ्घारतिर लग्यो अनि भवन बादलले भरियो र चोक चाहिँ परमप्रभुको महिमाको चमकले भरियो। परमेश्वरको महिमाले छोड्दै गर्दाखेरि पनि नि एकपल्ट चाहिँ रिभाइभल आएको जस्तै देख्छ। त्यति बेला त मान्छेले के सम्झिन्छ? खुब साहससँगले पाप गर्छ। ठिकै हो त, यदि मैले गरेको कुरा गलत हो भने त चर्चमा त ग्रोथ नहुनुपर्ने त, रिभाइभल नहुनुपर्ने त। तर याद राख्नुहोस्, त्यो चाहिँ परमेश्वरको महिमाले छोडेर जाँदै गरेको हो। ग्लोरी, डिपार्टिङ ग्लोरी हो, डिपार्टिङ ग्लोरी हो। महिमाले छोड्दै जाँदाखेरि पनि अघि त भित्रै पवित्र स्थान मात्रै उज्यालो थियो नि है, त्यो महिमाले ज्योतिले भरेको थियो नि। तर अब चाहिँ के भयो? बाहिर सङ्घारमा पनि आयो। त्यहाँ सङ्घारमा बस्नेहरूलाई चाहिँ कस्तो लाग्यो? यस है, हामीले सूर्य देवतालाई पुज्दा हुँदो रहेछ त, अन्त हामीले त्यो घिनलाग्दो कुराहरूलाई पुज्दा हुँदो रहेछ त, तम्मुजको लागि फास्टिङ बस्दा हुँदो रहेछ त, 40 दिनको उपवास बस्दा हुँदो रहेछ त तम्मुजको नाममा। तर नि मन्दिरलाई छोड्दै थियो महिमाले, महिमाले मन्दिरलाई छोड्दै थियो। चर्च प्रियहरू, तपाईँ कुन चाहिँ महिमामा जिउँदै हुनुहुन्छ? त्यसले गर्दाखेरि नि पापको एकतामा, गुटबन्दीमा नि तपाईँले जागृति देख्नु हुँदैछ भने त्यो गुटबन्दीको जागृति चाहिँ परमेश्वरको महिमा होइन, महिमाले छोडेको हो, महिमाले छोडेको है। त्यो चाहिँ डेन्जरस हो, भयानक कुरा हो। त्यसले गर्दाखेरि म आज प्रभुको दास भएको कारणले गर्दाखेरि विथ लभ तपाईँहरूलाई वार्न गर्न चाहन्छु, वार्न गर्न चाहन्छु। तपाईँले मन्दिरको सङ्घारमा भएको डाहाको मूर्तिलाई हटाउने कि मन्दिरभित्र भएको सूर्यलाई हटाउने, सूर्य देवतालाई पुज्ने बेहोरालाई हटाउने हो कि है, तपाईँले के के कुरालाई नहटाएर परमेश्वरको महिमाले छोडेर जाँदै गर्दाखेरि पनि चोकहरू चाहिँ उज्यालो हुँदाखेरि चाहिँ नि खुसी नहुँदा पनि हुन्छ। त्यो चाहिँ नि बिलाउन गर्ने पनि ठाउँ हो, त्यो चाहिँ रुनुपर्ने ठाउँ हो। होसियार गराउन चाहन्छु आज म तपाईँलाई विथ लभ। किन यो भनेन भने चाहिँ दोषी हुन्छ नि त एक दिन। तँलाई त थाहा थियो त, अन्त तैँले त बुझेको थिइस् त डिपार्टिङ ग्लोरी, किन नभनेको? तर त्यहाँदेखि नि के भयो भन्दाखेरि नि अब त्यहाँदेखि 10-11 पदमा चाहिँ त्यहाँदेखि डल्लै छोडिदियो, भवनको महिमाले छोडिदियो। अनि जब परमेश्वरको मन्दिरलाई नि महिमाले छोड्छ नि, त्यहाँदेखि केही पनि रहँदैन, केही पनि रहँदैन। के के रहन्छ? ट्रेडिसन रहन्छ, परम्परा रहन्छ, मूर्ति रहन्छ, त्यहाँदेखि कुनै के के दिनहरू मान्ने कुराहरू रहन्छ। त्यहाँदेखि के हुन्छ? एकदमै त्यो मन्दिर चाहिँ एकदम पार्टी ओरिएन्टेड है। त्यहाँदेखि के हुन्छ है, जाम अप गर्ने है, त्यहाँदेखि किटी पार्टी है, त्यहाँदेखि के के हो त्यस्तो के के पस्छ। किन? महिमा त छैन, महिमा त छैन। महिमा हराएको चर्चको नक्सा चाहिँ त्यो हो। That is the picture of the church where there is no glory. किनभने बाइबलमा के भनेर लेखेको छ भने नि, उत्पत्तिको किताब 6 अध्यायमा प्रभुले भन्नुभएको छ, मेरो आत्माले मान्छेसँग सधैँ सङ्घर्ष गरिरहँदैन। पवित्र आत्मा चाहिँ यति साह्रो जेन्टल हुनुहुन्छ, खुट्टा टेक्ने ठाउँ पाएन भने ढुकुर चाहिँ फेरि जहाजमै फर्केर आउँछ। काग चाहिँ नि लासमाथि पनि बस्दिन्छ, गिद्ध चाहिँ बस्दिन्छ। सो प्रभुले के भन्नु उत्पत्ति किताब 6 अध्यायमा, मेरो आत्माले चाहिँ मान्छेसँग सधैँ सङ्घर्ष गर्दैन। तपाईँ इन्डिभिजुअली पनि चर्च हो, याद राख्नुहोस्। तपाईँको जीवनमा नि कोही कोही बेला नि अचानक पाप गर्दै गर्दाखेरि पनि डरलाग्दो रेभुलेसनको बाढ आएको जस्तो लाग्छ। त्यो चाहिँ महिमा चाहिँ नि चोकमा आइपुगेको। होसियार, होसियार गराउन चाहन्छु आज म तपाईँहरूलाई, होसियार, खबरदार। सो त्यहाँदेखि के भयो, प्रभुले इजिकेलको किताब 20 अध्यायमा आइपुग्दै गर्दाखेरि नि प्रभुले कम्प्लेन गर्नुभयो प्रफेटद्वारा। उहाँले भन्नुभयो, के भन्नुभयो भन्दाखेरि 20 अध्यायको 11 पद, अब 44मा आउनुभन्दा अगाडि पहिला बिचको एउटा भर्सलाई पढौँ है, हिजो पनि पढेको थियौँ हामीले। 20 अध्यायको 11 त्यहाँ के भन्ने लेखेको छ भन्दाखेरि चाहिँ 20 अध्यायको 11 पद, मैले तिनीहरूलाई मेरो विधिहरू दिएँ र मेरो नियमहरू देखाएँ, किनकि जुन मानिसले ती पालन गर्छ तिनैबाट त्यो बाँच्नेछन्। त्यसबाहेक मैले तिनीहरूलाई पवित्र पार्ने परमप्रभु म नै हुँ भन्ने कुरा तिनीहरूले जानुन् भनेर तिनीहरू र मेरो बिचमा चिन्हको लागि, अघि जुन चाहिँ मेमोरियल थियो नि, साइन थियो नि, लागि मैले तिनीहरूलाई सब्बात दिनहरू पनि पठाइदिएँ। अब सब्बात दिन भनेको चाहिँ परमप्रभुको फिस्टलाई पनि सब्बात दिन भन्छ। सो 10 आज्ञा त हामी सबैले पालन गर्छौँ, विश्राम दिनलाई पवित्र मान्नु। अनि त्यसमा चाहिँ हामी झगडा परिरहन्छौँ, स्याटरडे हो कि सन्डे होइन, स्याटरडे नभ्याउनेहरूले सन्डे गर्दा पनि हुन्छ, स्याटरडे र सन्डेको कुरा होइन। त्यो सब्बात दिन भनेको चाहिँ फिस्ट अफ the lord हो, परमप्रभुको चाड हो। किनभने त्यो चाडमा चाहिँ हामी परमेश्वरको विश्रामभित्र प्रवेश गर्छौँ। त्यसले गर्दाखेरि त हामी विश्रामभित्र एकदमै आरामसँगले अब्जर्भ गरिकन पस्छौँ। हाम्रो एजेन्डाहरू लिएर आउँदैनौँ, यहाँ आउँदैन यो फिस्टमा आउँदै गर्दाखेरि चाहिँ है। सो नत्र भने हामी चाहिँ केपट्टि जान्छौँ, हामी चाहिँ झिलिमिलीपट्टि जान्छौँ है। किनभने पहिला हामी झिलिमिली झिलिमिली हो नि त है, झिलिमिली झिलिमिली भन्थ्यो, अर्कोले पनि कुनै के भन्थ्यो, सबै झिलिमिलीमा जाइहाल्छौँ हामी। त्यहाँदेखि के भयो, त्यहाँदेखि अब यो सबै झिलिमिली बनाउनुपट्टि जान्छ। होसियार होइन, त्यो परमेश्वरको तरिका होइन, परमेश्वरको तरिका होइन। परमेश्वरले राइट अर्डर दिनुभएको छ, राइट अर्डर दिनुभएको छ। सो प्रभुले यहाँ के भन्नुहुँदैछ, मैले मेरो विधिहरू दिएँ तिमीहरूलाई, I gave you my statutes. अघि जुन चाहिँ हामीले प्रस्थानको किताब 12 अध्यायको 14 पदमा हामीले पढ्यौँ, त्यहाँ के भनेको थियो भन्दाखेरि चाहिँ तिमीहरूले चाहिँ यो चाहिँ एउटा विधि दिएको, अनन्तको विधि दिएको, अनन्तको विधि। सो प्रभुले भन्नुहुँदैछ मैले तिमीहरूलाई मेरो विधिहरू दिएँ। सो यहाँ तपाईँले नि इजिकेलको किताब, सरी प्रस्थानको किताब 12:14 लेख्नुहोस्, प्रस्थान 12:14 लेख्नुहोस्, सो that तपाईँले त्यो विधिहरू कहाँ लेखेको छ भनिकन तपाईँले हेर्न सक्नुहुन्छ। सो प्रभुले भन्नु, मैले तिनीहरूलाई मेरो विधिहरू दिएँ र मेरो नियमहरू देखाएँ, किनकि जुन मानिसले ती पालन गर्छ त्यसैबाट त्यो बाँच्नेछ। अब यो वचनलाई चाहिँ नि हिब्रूको किताब 10 अध्यायको 38 पदमा के भनेको छ, the righteous will live by faith भनेको छ। धर्मीजन चाहिँ विश्वासद्वारा जिउँछ भनेको छ। केलाई विश्वास गर्नु? परमेश्वरको विधिलाई, परमेश्वरको नियमलाई। अब त्यहाँभित्र चाहिँ नि रिसोर्स छ, स्रोत छ है, सुन्नुहोस्। त्यहाँभित्र चाहिँ धन सम्पत्ति छ, त्यहाँभित्र चाहिँ नि भण्डार छ। अब नपाउनेलाई चाहिँ कथा मात्रै हो, नपाउनेको लागि चाहिँ अब आकाशको फल आँखा तरी मल भने जस्तै हो, त्यो आकाशको फल जस्तो मात्रै लाग्छ उसलाई। तर तपाईँले जुन दिन बुझेर एप्लाई गर्नुहुन्छ नि, तपाईँले थाहा पाउनुहुन्छ, अरे यसबाट त म बाँच्नु पो सक्ने रहेछु त। बाँच्नु मात्रै होइन, चोर चाहिँ चोर्नु र मार्नुलाई आएको हो, तर म चाहिँ तिमीहरूलाई के गर्नु आएको हो? जीवन दिनलाई, टुमटुमको हो। हजुर, कस्तो जीवन? प्रशस्तताको जीवन भनेको छ। प्रशस्तताको जीवन दिन आउनु भएको प्रभु। त्यो चाहिँ नि यहाँ छ, त्यसको एन्सर चाहिँ यहाँ छ, त्यसको एन्सर यहाँ छ। This is power. यो चाहिँ नि सामर्थ्य हो, यो चाहिँ शक्ति हो। प्रभुले जुन चाहिँ कुरा भन्नुभयो नि, हिजो मैले तपाईँलाई कोट गर्दै थिएँ, प्रभु येशू ख्रीष्टले यूहन्नाको किताब 4 अध्यायमा, तपाईँ बुझ्दै हुनुहुन्छ? कतिजना निन्द्रा लाग्दैछ? हजुर, बुझेन, निन्द्रा लाग्छ नि।
ध्यान दिनुहोस् है, चनाखो भएर सुन्नुहोस् यो कुरालाई, चनाखो। किनभने नि अब संसारको सबै कुरा फेल हुनेवाला छ, सबै कुरा नि भत्केर जानेवाला छ। मान्छेले जुन जुन कुरामाथि भरोसा राखेको छ नि त्यो साह्रै थाम्नेवाला चाहिँ छैन, साह्रै थाम्नेवाला चाहिँ छैन। अहिले संसारले सबै पैसा केमा चलाउँदैछ? संसारको देशहरूले युद्धको हतियार किन्नुलाई किनेको किनेको छ। एउटा देशले अर्कोलाई बेच्छ, अर्कोले अर्कोलाई बेच्छ, फेरि अर्कोबाट किन्छ, किनेको किनेको छ, किनेको किनेको छ। सो डल्लै इकोनोमी चाहिँ नि एक ठाउँमा आएर यस्तो खुम्चिँदैछ, किनभने खाना खाने पैसा चाहिँ हतियार किन्नुमा खर्च गर्दैछ। हतियार किन्नुमा किन? एउटाले अर्कोलाई ताकिराख्छ, अर्कोले अर्कोलाई ताकिराख्छ, अर्कोले अर्कोलाई ताकिराख्छ, अनि जसकोमा ताक्ने छैन त्यो त कमजोर भइहाल्यो नि। त्यसले गर्दा मलाई पनि ताक्ने त चाहियो भने उसले पनि किन्दैछ है। त्यो चाहिँ फेरि जतासुकै किलोको हिसाबमा पाउने छैन, बिलियनको हिसाबमा मात्रै पाउँछ। अनि त्यो चाहिँ तपाईँ र मैले तिरेको ट्याक्सहरू सबै त्यहाँ जाँदैछ। त्यसले चाहिँ अब यस्तो महँगाइ हुनेवाला छ। अब परमेश्वरको वचनको फुलफिलमेन्ट हो नि त त्यो चाहिँ। तर प्रभुले के भन्नुभयो भने नि, प्रभुले भन्नुभयो यूहन्नाको किताब 4 अध्यायको 31 अनि 32 पद हेर्नुहोस्। यूहन्ना 4:31 र 32 पद। सो यूहन्ना 4:31 र 32मा तपाईँले इजिकेलको किताब 20 अध्यायको 11 पदलाई, 11 अनि 12 पदलाई लेख्नुहोस्। किनभने यो चाहिँ के हो त? प्रभुले भन्नुभयो, यसरी भन्नुभएको छ, त्यही समयमा उहाँका चेलाहरूले हे रब्बी खानुहोस् भन्दै उहाँलाई बिन्ती गरे, तर उहाँले तिनीहरूलाई भन्नुभयो, खानको निम्ति मसँग भोजन छ जसलाई तिमीहरूले जान्दैनौ। चेलाहरूले पनि बुझिसकेको थिएन यो कुरालाई। नजानेको कुरा चाहिँ के थियो भन्दाखेरि इजिकेल 20:11 थियो। इजिकेल 20:11 चाहिँ के भन्दैछ, मैले तिनीहरूलाई विधिहरू दिएँ र मेरो नियमहरू देखाएँ, किनकि जुन मानिसले ती पालन गर्छ तिनैबाट त्यो बाँच्नेछ। सो अघि प्रस्थान 12:14 के भनेको छ? प्रभुले भन्नुभयो यो चाहिँ तिमीहरूको लागि स्मरणीय दिन हुन्छ, अनि यो चाहिँ तिमीहरूले परमप्रभुको निम्ति चाड मान्नु, तिमीहरूको हरेक पुस्तामा मान्नु, यो चाहिँ सधैँ अनन्तको विधि, स्ट्याचुएट फर एभर, अनन्तको विधि। अनन्तको, अनन्त भनेको चाहिँ अनन्त हो। एक दिन स्वर्ग र यो पृथ्वी, हामीले देख्दै गरेको पृथ्वी र आकाश पनि टलेर जान्छ, तर यो विधि चाहिँ अनन्ततासम्म जान्छ। This will go for ever, सधैँको लागि जाने हो नि त। सो कतिजनालाई चाहिँ कस्तो लाग्छ, अब सबै सकिन्छ तपाईँहरूले भन्दैछ, किन त्यसमा चाड मान्नु? किन? यो चाहिँ जान्छ हामीसँग, यो चाहिँ मिलेनियलमा पनि जान्छ, मिलेनियलदेखि उता पनि जान्छ, यो त्यहाँदेखि उता पनि जान्छ। र तपाईँले आज सिक्नुहुन्न नि, हो मिलेनियलमा पुग्नुभयो भने पनि त्यहाँ सिक्नु धेरै टाइम लाग्छ, धेरै टाइम लाग्छ। आज सिक्नु भएको छ भने चाहिँ तपाईँ अलिकति अगाडि हुनुहुन्छ। किन? दौड हो नि त यो, दौड हो। अन्त त पावलले भनेको छ मैले दौडलाई सिद्ध्याएको छु, I finished my race. सकेको हुनुपर्छ हामीले यो पृथ्वीमा हुँदा नै, अहिले नै हाम्रो समय हुँदा नै हामीले यो बुझ्ने कुरालाई सकेको हुनुपर्छ। सो यहाँ प्रभुले भन्नुभयो मसँग एउटा खानेकुरा छ जसलाई तिमीहरू जान्दैनौ। अनि चेलाहरूले चाहिँ भने कि अब के चाहिँ हो, के हो भन्दाखेरि प्रभुले भन्नुभएको छ उनीहरूलाई, मलाई पठाउने, 34 पदमा भन्नुभएको छ, त्यही 33मा, यसकारण चेलाहरूले एक अर्कासँग कुरा गरे, कसैले उहाँको निम्ति खानालाई केही ल्याइदिएको पो छ कि? येशूले तिनीहरूलाई भन्नुभयो, जसले मलाई पठाउनु भयो उहाँको इच्छा पालन गर्नु र उहाँको काम गरी सिद्ध्याउनु नै मेरो भोजन हो। सो परमेश्वरको हरेक इच्छा, परमेश्वरको हामी भन्छौँ नि प्रभु तपाईँको इच्छा पुरा होस् है। कतिजनाले प्रार्थना गरी माग्छ, ओ प्रभुलाई सोधिदिनुहोस् न मेरो इच्छा, मेरो म प्रति इच्छा के छ है। परमेश्वरको इच्छा चाहिँ प्रभुले यसरी जाहेर गर्नुहुन्छ। प्रभुले भन्नुहुँदैछ तिमीहरूले मेरो फिस्टलाई के गर, प्रतिपालन गर। यो चाहिँ मेरो इच्छा हो, यो चाहिँ मैले तिमीहरूको लागि राखिदिएको अनन्तको के हो, विधि हो। अनि यो अनन्तको विधि चाहिँ त्यत्तिकै तिमीहरूलाई भारी मात्रै बोकाएको होइन, यो अनन्तको विधिलाई पालन गर्यो भने चाहिँ तिमी यसबाट नै बाँच्नेछौ। होइन भने चाहिँ हामी केले बाँच्नुपर्ने हुन्छ भन्नुहोस् त? निधारको पसिनाले। निधारको पसिनाले बाँचिरहेको छ कतिजना। तपाईँ यति साह्रो परिश्रमी हुनुहुन्छ, परिश्रम नगर्नुहोस् भनेको होइन, पसिना पनि ननिस्कोस् भनेको होइन, तर कतिजना चाहिँ त्यतिमै, त्यहाँदेखि त प्रभु त कता हो, तपाईँको दिनभरि पसिना गएपछि त त्यहाँदेखि त घरमा आएपछि त तपाईँलाई ढल्केर फोन त हेर्नु मनपर्छ नि, गलिरहेको मान्छे छ, के को उपस्थिति, के को प्रार्थना, हजुर हुन्छ?
हुँदैन। तर तपाईँले विधिलाई जान्नु भने नि, तपाईँले विधिलाई जान्नु हुँदाखेरि चाहिँ नि तपाईँले हात लाउनु भएको सानो काममा पनि नि ठुलो आशिष आउन थाल्छ। किन? परमेश्वरको विधिद्वारा आएको नि त। तपाईँलाई थाहा छ टाइमिङ, तपाईँलाई थाहा छ त्यो टाइमिङ, तपाईँले परमेश्वरको लले कसरी काम गर्दैछ जान्दछ। येशू ख्रीष्टले भन्नुभयो, मसँग त खानेकुरा छ त, तिमीहरूलाई थाहै छैन, खानेकुरा छ। अनि त्यो चाहिँ के हो? पिताको इच्छालाई पुरा गर्नु। अब यो भन्ने बित्तिकै है कतिजनाले अर्कै एक्सट्रिममा लान्छ फेरि, तर तपाईँलाई हामीलाई परमेश्वर पिताको इच्छा के हो नि त्यो चाहिँ उहाँले लेखेर दिनुभएको छ। अघि प्रभुले मोसालाई के भन्नुभयो? म लेखेर दिन्छु तिमीहरूलाई, I will give it to you in writing so that तिमीले मान्छेलाई सिकाउन सक। मोसालाई माथि बोलाउनु भएको कारण त्यो थियो, प्रभुले आफ्नै हातले लेखेर दिनुभएको थियो, लेखेर दिनुभएको थियो। अब त्यसो त मान्छे रहेन। अब नयाँ करार भनेको चाहिँ के हो भने हिब्रूको किताब 8 अध्यायले मजाले भनेको छ, नयाँ करार चाहिँ, अब नयाँ करारमा चाहिँ व्यवस्था चाहिँ परमेश्वरले हाम्रो हृदयमा र हाम्रो मनमा लेखिदिनुहुन्छ। सो त्यो चाहिँ कसरी लेखिन्छ भन्दाखेरि नि, जब हामी त्यसलाई अब्जर्भ गर्न थाल्छौँ, जब चाहिँ त्यसलाई हामीले त्यसलाई के गर्न थाल्छौँ, जिक्रोन गर्न थाल्छौँ, मेमोरियल बनाउँछ हामीले। त्यहाँदेखि चाहिँ के हुन्छ, हाम्रोमा लेखिन्छ, त्यहाँदेखि हामीलाई थाहा हुन्छ परमेश्वरको सिजन यो हो, आज चाहिँ नि बदला लिने दिन हो, मलाई थाहा छ है, आज चाहिँ खमिर हटाउने मेरो दिन हो, मलाई थाहा छ, अब चाहिँ म पहिलोटे फलको ऋतुभित्र पस्ने समय हो। होइन भने चाहिँ चर्च चाहिँ त्यहीँको त्यहीँ भित्रको भित्रै है, त्यो सँग ढोकाको रगतको भित्र त्यतिकै बसिरहन्छ। अघि महिमाको बादल सरेर कहाँ पुगिसक्यो, भोलि बिहान उठेर हेरेको त छैन, सबैजना गइसकेछ। प्रभुले भन्नुभयो नि हिजो, छिट्टो खाऊ, छिट्टो छिट्टो खाऊ, हतार गरेर खाऊ, पटुका कसेर खाऊ, जुत्ता लगाएर खाऊ, लट्ठी समातेर खाऊ है। त्यो त्यसको डल्लै मिनिङ थियो नि त, त्यसको मिनिङ थियो। सो यदि हामीले यो कुरा चाहिँ नि हाम्रो जेनेरेसन्सहरूलाई, हाम्रो चर्चेसहरूलाई हामीले बुझाउनु थाल्यो, यदि चर्चले बुझ्नु थाल्यो भने चाहिँ नि चर्च यस्तो पावरमा आउँछ। आज नि हाम्रो आय स्रोत बन्द भयो भने, हाम्रो आउने पैसा बन्द भयो भने, हाम्रो बिजनेस फेल भयो भने, आज बिजनेसेसहरू फेल भइरहेको छ। हाम्रो यहाँ अहिले गान्तोकमा है ठुल्ठुलो सपिङ मलहरू खोलिरहेको छ, ठुल्ठुलो सपिङ मलहरू खोलिरहेको छ। यहाँ एउटा रिलायन्सको रासिन दोकान खोलेको छ है। त्यो रासिन दोकानले अरू सानो सानो रासिन दोकानहरूलाई त सबैलाई सुकाइदिइसक्यो। किन? त्यो उसकोमा गएर किन्दाखेरि एक पट्टा चामलमा झन्डै 200-300 रुपियाँको फरक पर्छ है। सबै कुरामा त यति साह्रो फरक हो, एउटा किन्दाखेरि अर्को फ्री पाउँछ स्याम्पू। अन्त मान्छेले कहाँ अन्त यता किन्छ त? एक दुई दिन त अब मन राख्नुको लागि पनि किन्छ, त्यहाँदेखि त ऊ ठुलोमै जान्छ नि। अन्त त्यो सानो बिजनेसहरू त फेल भयो त, अन्त फेल भयो त, मान्छेले स्थापित गरेको त फेल हुँदो रहेछ त। अन्त यसले ठुलो खोलेको छ, यसलाई पनि टक्कर दिने आउँछ कुन दिन। यहाँ हाम्रो सिक्किममा पहिला बिग बजार भन्ने थियो, बिग बजार भन्नेलाई रिलायन्स भन्नेले उडाइदियो, चेकमेट गरिदियो। त्यो भयङ्कर थियो, त्यसलाई चेकमेट गरिदियो, उसलाई पनि चेकमेट गर्ने अर्को आउन सक्छ। भन्नु खोजेको चाहिँ नि मान्छेले नि जुन चाहिँ कुरालाई स्थायी सम्झेको छ नि त्यो एक दिन लड्नु सक्छ। तर यो वचन चाहिँ, यो चाहिँ कहिलेको विधि हो? अनन्तको विधि हो। त्यसले गर्दाखेरि यहाँभित्र हामी प्रवेश गर्दै गर्दाखेरि चाहिँ हामीले होसियारी साथ यसलाई पालन गर्नुपर्ने हुन्छ। हामीले सही प्रकारले हामी तयारी भएर जानुपर्ने हुन्छ। किन भन्दाखेरि चाहिँ म चाहिँ इटर्नल सोर्ससँग जोडिँदैछु, इटर्नल सोर्ससँग। अब अन्तको दिनमा जब त्यो म्यान अफ सिन, अधर्मको मान्छेको छापलाई लिएन भने किनमेल पनि गर्नु पाउँदैन भन्दैछ, किनमेल गर्नु पाउँदैन भन्दैछ, किन्नु पनि पाउँदैन, बेच्नु पनि पाउँदैन। लु म तपाईँलाई सोध्नु पर्यो, यो कोठामा हुनेहरूलाई सोध्नु पर्यो, एकछिन सम्झिनुहोस्, तपाईँको पैसालाई छ, हातमा पैसा पनि छ, स्मार्ट कार्ड पनि, एटिएम कार्ड पनि छ, के के कार्ड छ तपाईँकोमा है, तर तपाईँले त्यो छाप लिनुभयो भने चाहिँ किन्नु पाउँदैन अहिलेदेखि। अहिले तपाईँ फर्किँदाखेरि ट्याक्सी ड्राइभरले तपाईँलाई लानु पाउँदैन, लान्दैन। किन? फर्स्टमा के भन्छ, खै छाप। के गर्नुहुने त्यति बेला? हजुर, म यो रियल सिनेरीको कुरा गर्दैछु नि। लु के चाहिँ गर्ने त्यति बेला? अहिलेको बुद्धि, योग्यता, ब्याङ्क ब्यालेन्स है, के के। हामी एक दिन एउटा बिहामा गएको थियौँ, बिहाको मेसेज शक्तिशाली थियो, दिनमा 1 रुपियाँ सेभ गऱ्यो भने 12 वर्षमा चाहिँ करोडपति हुन्छ अरे भन्ने। बिहा गरेको भाइ बहिनीहरू यहीँ बसिरहेको छ, तर करोडपति त भएको छैन उनीहरू, कुनै 1 रुपियाँ सेभ गरेको छ कि छैन। उसले डल्लै म्याथ बुझाइदियो। बिहाको मेसेज त हामी त टिनी भएर फर्क्यौँ, डरलाग्दो म्याथ बुझाइदियो। अनि मलाई सोध्नु चाहिँ मन परेको थियो, तपाईँले त्यसरी सेभ गर्नुभएको छ त्यो मेसेज बोल्नेलाई चाहिँ, अनि is it working for you भन्ने चाहिँ सोध्नु चाहिँ मन परेको थियो, किनभने बोल्ने त निकै उमेरदार मान्छे थियो। मान्छेले भन्नु त भट्ट्याउनु त मजाले सक्छ। अहिले तपाईँको हातमा नि 1 करोड रुपियाँ छ र तपाईँले अर्को छिमेकीलाई सोध्नु भने नि उसकोमा 1 रुपियाँ छैन भने पनि तपाईँलाई है त्यो 1 करोडलाई 10 करोड बनाउने उसले आइडिया दिन्छ। अन्त त्यो चाहिँ तिमीले किन नचलाएको भन्यो भने चाहिँ फेरि ऊ चुप हुन्छ। भन्नु खोजेको चाहिँ नि सबै सिस्टम फेल हुन्छ। किन चर्चले, किन आज हामी परमप्रभुको चाडलाई सिक्दैछौँ भन्दाखेरि चाहिँ नि, किनभने कहिले पनि फेल नहुने इटर्नल सोर्ससँग चाहिँ हामी जोडिनुपर्छ भनेको हो यो कुरा चाहिँ। सो त्यो भन्दाखेरि चाहिँ नरिसाउनुहोस् न, त्यो भनेको चाहिँ राम्रै भनेको नि, किन भोलि छाप लाउने बेलामा चाहिँ तपाईँले खोज्नुहुन्छ नि कसरी चाहिँ अब यसबाट उम्क्यौँ। तपाईँलाई वचन त थाहा छ नि प्रकाशको किताबको, छाप लगायो भने नरकुण्ड जान्छ भनेको छ। अब त्यति त छाप लाउने बेलामा त्यति त छस्को पस्छ नि। अस्ति पो तपाईँले सबैले गर्दैछ, उसले पनि गर्दैछ भनेर तपाईँले मान्दै हुनुहुन्थ्यो, तर आफै नरक जार्ने कुरा आउँदाखेरि चाहिँ के हुन्छ, त्यति बेला चाहिँ होसियार हुन्छ, होसियार हुन्छ नि त्यति बेला। हो, त्यति बेला चाहिँ आमोसको किताबले के भनेको छ, मान्छेहरू चाहिँ एउटा डाँडादेखि अर्को डाँडामा। आज हेर्नुहोस् है, यो वचन कस्तो सजिलोसँगले हामीले सुन्दैछौँ। इजिकेलको किताब 20 अध्यायको 11 पद, मैले तिनीहरूलाई मेरो विधिहरू दिएँ र मेरो नियमहरू देखाएँ, किनकि जुन मानिसले त्यो पालन गर्छ तिनैबाट त्यो बाँच्नेछ। So this is not an American dollar, American dollar होइन, यो पाउन्ड होइन, युरो होइन, या कुनै पनि संसारको महँगो करेन्सी होइन, यो गोल्डको कुरा गरेको होइन, सुनको कुरा गरेको होइन, तर यो चाहिँ इटर्नल सोर्स हो। यो चाहिँ अनन्त, कहिले पनि फेल हुँदैन, कहिले कहिले। त्यसो भए चाहिँ किन हामी यस्तो छौँ भन्ने प्रश्न हामीमा आउँछ, किनभने हामीले मानेकै छैनौँ। हामीले मान्नु थालेको हो भने चाहिँ नि हामी जिउनु थाल्छौँ यहाँ। सो अब अन्तिम समयमा आउँदाखेरि पनि यो कुरालाई बुझेन मानेन भन्ने चाहिँ एक दिन चाहिँ के हुन्छ भने चाहिँ हो, त्यो दिन चाहिँ नि खोज्दै हिँड्नुपर्छ त्यहाँदेखि। मूर्ख स्त्रीले तेल खोज्नु गएको जस्तै हुन्छ, तेल खोज्नु गएको जस्तै हुन्छ, उसको बत्ती नै छैन, बत्ती छैन। तर नि बाइबलले के भनेको छ, हिब्रू किताब 10:38 मेरो धर्मीजन चाहिँ विश्वासद्वारा जिउँछ। They will live by faith, live by faith. So जब हामी यो चाडलाई नि अब्जर्भ गर्दैछौँ, जब यो चाडलाई अब्जर्भ गर्दै गर्दाखेरि हामीले एउटा कुरा याद राख्नुपर्छ, हामी पवित्रताले सुशोभित हुन सिक्नुपर्छ। परमेश्वरको पवित्रताको स्ट्यान्डर्डहरूलाई हामीले बुझ्नुपर्छ। पत्रुसले भन्छ, जस्तो तिमीलाई बोलाउनु हुने पवित्र हुनुहुन्छ, जस्तो तिमीलाई सुसमाचार प्रचार गर्ने मान्छे पवित्र थियो त्यस्तो होइन अरे, जस्तो तिमीलाई बोलाउनु हुने। हामी सुसमाचार सुनाउनु पऱ्यो भने अर्को मान्छेलाई हामी कसरी सुनाउँछौँ है? स्वर पनि अर्कै हुन्छ नि, टोन पनि अर्कै भइहाल्छ हाम्रो। अघि अलिकति खस्रो खस्रो स्वर छ भने हामी अलिक सफ्ट बनाउँछ त्यसलाई है, राम्रोसँगले भन्छ। त्यहाँदेखि उदाहरणहरू पनि हामी के के दिन्छौँ, कमिलादेखि लिएर हौजाजदेखि लिएर के के यसको उदाहरण दिन्छौँ। त्यो मान्छे सुन्छ, उसलाई गस्पलमा अलिअलि विश्वास लाग्छ, त्यहाँदेखि ऊ सङ्गति आउनु थाल्छ। त्यहाँदेखि भरे एक दुई दिन बादमा अस्ति सुसमाचार सुनाउने मान्छे चाहिँ ट्रेन कुदाउँदै हिँड्दै गरेको देख्छ। ट्रेन कुदाउँदै जाँदै गरेको हुन्छ, अरे हुन्छ उसलाई। अन्त फेरि ऊ पनि त्यस्तै हुन्छ, किन उसले त्यसलाई हेऱ्यो नि त। तर बाइबलले चाहिँ हामीलाई अल्टिमेटली कसलाई हेर्नु भन्दाखेरि चाहिँ तिमीलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ त्यस्तै तिमी पवित्र हौ। तर मेरो काम चाहिँ के हो भने नि मैले कसैलाई ठोकर दिनु हुँदैन, म कसैको लागि बाधाको कारण बन्नु हुँदैन। सो मेरो जीवन चाहिँ नि उदाहरणीय हुनुपर्छ।
साक्षी हुनुपर्छ। It has to be witness. ऊ चाहिँ यीशु जस्तै हो, ऊ चाहिँ यीशु जस्तै हो। यीशु जस्तै एक्टिङ गर्ने होइन, तर यीशु जस्तै, यीशुको कदमा हुर्केको मान्छे हो। जब यूहन्नाले देखे नि यीशुको कदमा हुर्केको मान्छेलाई ढोगेको छ उसले गएर। प्रकाशको किताब 19:10 उसले के गर्छ, ढोग्दै गर्दाखेरि के भनेको छ, मलाई नढोग, म त तिमी जस्तै यीशु ख्रीष्टको वचनलाई पालन गर्ने एउटा साक्षी, तिम्रो सङ्गी साथी मात्रै हो। यीशु ख्रीष्टको साक्षी चाहिँ अगमबानीको के हो, आत्मा हो भनेको छ। सो यहाँ के भन्दैछ हेर्नुहोस्, अब इजिकेलको किताब 44 अध्यायमा आउँदै गर्दाखेरि चाहिँ यसरी लेखेको छ। अब त्यो पवित्र स्थानभित्र पस्दै गर्दाखेरि अब 43 अध्यायमा चाहिँ परमेश्वरको महिमा फर्केर आउँदैछ। अब के हुन्छ, परमेश्वरले आफ्नो महिमालाई फेरि पनि फर्काएर ल्याउन चाहनुहुन्छ। परमेश्वरले आफ्नो महिमालाई फर्काएर हामी आफ्नो छोराछोरीमाथि उहाँले आफ्नो मुहारलाई चम्काउन चाहनुहुन्छ। तर त्यो फर्केर आउँदै गर्दाखेरि चाहिँ पुजारीले केही कुराहरू सिक्दो रहेछ। सो सिक्दै गर्दाखेरि चाहिँ 16मा चाहिँ पुजारीको वस्त्रको कुरा गरेको छ। पुजारीले चाहिँ कस्तो वस्त्र लाउँछ अरे भन्दाखेरि चाहिँ 16:19 पदमा भनेको छ, ए सरी 44:16 16देखि लिएर 19मा यसरी भनेको छ, पढ्न चाहन्छु। तिनीहरू मात्र मेरो पवित्र स्थानमा पस्नेछन् र मेरो अघि सेवा गर्न मेरो टेबलको नजिक आएर तिनीहरूले मेरो सेवा गर्नेछन्। जब तिनीहरू भित्री चोकका ढोकाहरूमा पस्नेछन् तब तिनीहरूले सुती कपडाका लुगा लाउनुपर्छ। अब यो भनेको चाहिँ साँच्चीकै सुती कपडाको कटनको लुगा लगाउनुपर्छ भनेको होइन। फेरि प्लिज त्यसलाई तपाईँले मिसअन्डरस्ट्यान्ड नगर्नुहोस् है। तपाईँकोमा सक्यो र किन्नु सक्यो भने त राम्रै हो, त्यसले तपाईँको स्किनलाई नराम्रो गर्दैन, राम्रै गर्छ। तर त्यो लाउनुपर्छ भनेको चाहिँ होइन फेरि। तर अघि हामीले हेऱ्यौँ त्यो सुती मसिनो कपडा चाहिँ के रहेछ, सन्तहरूको धार्मिक कार्यहरू रहेछ, प्रकाश 19:8। सो उसले चाहिँ सुतीको कपडा लाउनुपर्छ। तिनीहरूले भित्री चोकको ढोकाहरूमा वा मन्दिरभित्र सेवा गर्दा कुनै पनि ऊनको लुगा लाउनु हुँदैन। तिनीहरूको टाउकोमा सुतीको फेटा र कम्मरमा सुतीको भित्री लुगा लगाउनुपर्छ। तिनीहरूको पसिना आउने कुनै किसिमको कपडा लाउनु हुँदैन। सो उनीहरूले नि त्यो सेवा गर्दै गर्दाखेरि नि, पवित्र स्थानको सेवा गर्दै गर्दाखेरि चाहिँ उनीहरूले पसिना त आउँछै आउँछ, किनभने त्यो जुन चाहिँ पवित्र पाल थियो त्यो चाहिँ एउटा पाल थियो नि त, टेन्ट थियो, त्यो चाहिँ झ्यालै झ्याल भएको ओपन एयर कन्डिसन ठाउँ थिएन। सो त्यो चाहिँ कुनै किसिमको भेन्टिलेसन नै नभएको ठाउँ थियो। सो त्यसमा गएर सेवा गर्नु त एकदमै के भन्नु, सफोकेटिङ हुन्थ्यो नि त, सफोकेटिङ हुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ के गर्नु, भित्रबाट चाहिँ लिनेनको इनरवेयर लगाउनु। किन भन्दाखेरि तिम्रो शरीरबाट जुन चाहिँ पसिना निस्किन्छ त्यो पसिनाले चाहिँ यो पवित्र वस्त्रलाई नछुहोस्। अब फिस्ट अफ the लर्डलाई हामीले अब्जर्भ गर्दै गर्दाखेरि पनि नि हाम्रो शरीरबाट निस्केको पसिनाले चाहिँ नि परमेश्वरको पवित्रताको वस्त्रलाई चाहिँ छुनु हुँदैन। It shouldn't do that. अन्त त बाइबलले के भनेको छ, उनीहरूले चाहिँ पसिना आउने केही पनि पसिनाले चाहिँ they shall not bind themselves with anything that causes sweat भनेर लेखेको छ। जुन कुराले गर्दाखेरि पसिना आउँछ त्यसले चाहिँ उनीहरूले आफैलाई बाँध्नु हुँदैन भनेर लेखेको छ। त्यसको मतलब चाहिँ त्यसलाई चाहिँ जुडमा गइकन 1:23 एक्सप्लेन गरेको छ। कतिजनालाई आगोबाट गाँजेर निकाल, अनि कतिजनालाई डर राखेर दया देखाऊ, अनि शरीरबाट कलङ्कित भएको वस्त्रलाई पनि घृणा गर भनेको छ। सो शरीरबाट उत्पन्न भएको आइडियाहरू, सो शरीरको कामहरू अघि हामीले हेऱ्यौँ नि है, शरीरको कुराहरू के छ? शरीरको कुरा त मोजमजा छ। गलातीको किताब 5 अध्यायको 21 पदले भन्छ शरीरको काम त के हो? त्यो भनेको ईर्ष्या हो, मतवालीपन हो, भोजको मोजमजा हो। यस्तै कुराहरू जसको विषयमा मैले तिमीहरूलाई अगाडिबाट पनि चेतावनी दिएको छु, यस्तो काम गर्नेहरू चाहिँ परमेश्वरको राज्यमा पस्दैन, अधिकार गर्दैन भनेर लेखेको छ। सो यो शरीरको कुरा चाहिँ हामीले फिस्ट अफ the लर्डमा कहिले पनि मिसाउनु हुँदैन, नेभर नेभर। त्यो किन चाहिँ हामीले पवित्रताको साथ गर्नुपर्छ त भन्दाखेरि चाहिँ पवित्रताले अब केही कुरालाई खोल्छ। हेर्नुहोस् है, आजको मेसेजको हार्टमा म आउँदैछु है, अब त्यसको मुख्य कुरामा आउँदैछु। सो किन चाहिँ हामीले पवित्रताले सुशोभित भएर यो फिस्टलाई अब्जर्भ गर्नुपर्छ? हाम्रो शरीरको कुराहरूलाई ल्याउनु हुँदैन, हाम्रो विचारहरूलाई ल्याउनु हुँदैन जस्तोको तस्तै। अघि हारुनले त परमेश्वरको महिमालाई देखेको पनि थियो, उसले त्यही प्रभुको चरणमुनि बसेर उसले खुट्टामा बसेर खाना पनि खाएको हो। तर उसले के गर्यो भन्दाखेरि सुनको बाछा बनाउनु अलिकति पनि उसले हिचकिचाएन। किन हिचकिचाएन भन्दाखेरि चाहिँ ऊ मान्छेहरूसँग डराएको थियो। अनि गलातीको किताबमा पावलले भनेको एउटा खण्डलाई गलातीको किताब 1:10 पद, गलातीको किताब 1 अध्यायको 10 पदलाई म पढ्न चाहन्छु, तपाईँहरूले पनि हेर्नुहोस्। गलाती 1:10, त्यहाँ के भनेर लेखेको छ? गलाती 1:10 उसले यसरी भनेको छ, के म मानिसहरूको निगाह खोज्दछु कि परमेश्वरको? अथवा के मैले मानिसहरूलाई खुसी पार्नु खोज्दैछु? यदि अझै मैले मानिसहरूलाई खुसी पार्ने कोसिस गरेको भए म ख्रिस्टको दास हुने थिइनँ भन्दैछ। ख्रिस्टको दास चाहिँ नि कसको निगाहलाई खोज्दो रहेछ? पावलले चाहिँ क्लियरली भन्दैछ। सो त्यसले गर्दा वचनले जब तपाईँलाई केही भन्छ नि नरिसाउनुहोस्, त्यसलाई चाहिँ तपाईँको शिरले यसरी थाप्नुपर्ने हुन्छ। यस्तो जोडले लाग्छ, तर त्यति बेला त्यहाँबाट तेल बग्नु थाल्छ। फेरि शक्तिशाली कुरा चाहिँ त्यहाँ छ। अनि अब के हुन्छ, मान्छेहरू बेसी रिसाउने भएको कारणले गर्दाखेरि सेवकहरू कतिजना के हुन्छ, कात्तरे डर छेरुवा थाहा छ, प्रभुकै चरण मुनि खाएको खाना, खुट्टामै बसेर खाएको, तर के बनाउँछ? सुनको बाछा। हेर्नुहोस्, अगाडि बढ्न चाहने र ख्रिस्टको वचनमा नरहनेसँग चाहिँ परमेश्वर हुनुहुन्न भनेर लेखेको छ। अगाडि बढ्नु चाहेको चाहना एकदम राम्रो हो, तर ख्रिस्टकै वचनमा रहेन भने चाहिँ परमेश्वर चाहिँ त्यो मान्छेसँग हुनुहुन्न भनेको छ। पावलले पनि भन्दैछ, म चाहिँ कसको निगाह खोज्दैछु? तपाईँ नि आज लिडरले यो वचनलाई सुन्दै हुनुहुन्छ भने तपाईँ कसको निगाह खोज्दै हुनुहुन्छ? मान्छेको कि परमेश्वरको? मान्छेको निगाह खोज्यो भने चाहिँ हामी मान्छेलाई सर्काएको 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 गर्छौँ, फुरुक्कै बनाइदिन्छौँ, अनि भिडलाई कसरी राख्नु त्यो सिक्छौँ, त्यो ट्याक्टिकलाई सिक्छौँ। त्यहाँदेखि के भन्छ, ओ हामी सबैजनासँग मिलेर काम गर्न सर्वधर्म हुन्छ। तर यीशु ख्रिस्टले भन्नुभयो, I am the only way. Yeshu Christ मात्र हुनुहुन्छ, म पनि एउटा बाटो हो होइन। He is the only way. याद राख्नुहोस् है, truth is the only way. सत्य मात्रै हो बाटो, अरू विकल्पहरू छैन। सो हामी चाहिँ सबैजनासँग सालेमाले भएर जिउनुपर्छ नि। गलत वचनमा लेखेको छैन, वचनमा चाहिँ लेखेको छैन। सबैजनासँग मेलमिलाप गर, तर पवित्रताको पछाडि लागेर भनेको छ। मेलमिलाप त गर्नुपर्छ नि हामीले, किन मेलमिलाप गराउनेहरू त परमेश्वरको पुत्र कहलाइन्छ भनेको छ। तर पवित्रताको पछाडि नलागी गर्नेहरू चाहिँ फेरि परमेश्वरको पुत्र होइन नि, उनीहरू चाहिँ सम्झौताको पुत्रहरू हो। सो यहाँ के भन्दैछ पावलले, कसको निगाह खोज्दैछु, परमेश्वरको कि मान्छेको? सो यदि म अझै पनि मान्छेलाई खुसी पार्ने कोसिस गर्छु भने चाहिँ म चाहिँ ख्रिस्टको दास होइन। सुन्नुहोस्, यहाँ थुप्रो सेवकहरू बसिराख्नु भएको छ। हामी ख्रिस्टको सेवकहरू हौँ, ख्रिस्टको दासहरू हौँ। आफैलाई क्वेसन सोधौँ। तपाईँ थुप्रोजना जुममा हुनुहुन्छ, युट्युबमा हुनुहुन्छ, तपाईँ ख्रिस्टकै दास हो कि मान्छेको दास हो? यदि तपाईँ ख्रिस्टको दास हो भने चाहिँ नि ख्रिस्टलाई खुसी पार्नेपट्टि जानुहुन्छ, ख्रिस्टको निगाह खोज्नुहुन्छ, ख्रिस्टको सत्यतालाई पालन गर्नुहुन्छ, तपाईँ विश्वासद्वारा जिउन थाल्नुहुन्छ, परमेश्वरले ठहराउनु भएको अर्डिनेन्सेसलाई नि तपाईँले पालन गर्नुहुन्छ, सत्यलाई थाहा पाएर नि। तर सबैजना यतापट्टि छ नि भन्दैनौँ हामी, त्यो चाहिँ फरक हो। सो हामी कसरी चाहिँ प्रतिपालन गर्दछौँ भन्ने कुरालाई हेऱ्यौँ, पवित्रताले सुशोभित भएर। अब त्यसको परिणाम चाहिँ के हुन्छ त? What is the result of that? त्यसको परिणाम के हुन्छ भनेर हामीले कहाँ देख्छौँ भन्दाखेरि यशैयाको किताब 61 अध्याय, यशैया 61 अध्याय तपाईँ सबैले खोल्नुहोस्। अनि यशैया 61 अध्याय यो कुरालाई हामी अलिक अध्ययन गरौँ। त्यसको बादमा म तपाईँहरूलाई आज प्रार्थनामा डोर्याउन चाहन्छु। अनि आज हामी प्रार्थना गर्दै गर्दाखेरि चाहिँ हाम्रो प्रार्थना चाहिँ के हुनेछ भन्दाखेरि चाहिँ नि हो, त्यो पवित्रताको स्ट्यान्डर्डमा अब फर्केर आओस् चर्च चाहिँ। हामी आउनु थाल्नुपर्छ, अर्को मान्छे आओस् भनेर होइन, प्रभु म यहाँ छु, यशैयाले जस्तै हामी भनौँ, सेन्ड मी लर्ड, म यहाँ छु। प्रभुले भन्नुभयो म कसलाई पठाउँ भन्दाखेरि यशैयाले चाहिँ के एन्सर दियो, म यहाँ छु, मलाई पठाउनुहोस् भनिकन। सो आज हाम्रो प्रार्थना चाहिँ यो होस्, म यहाँ छु, मलाई पठाउनुहोस्। सो यशैयाको किताब 61 अध्यायमा त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि 61 अध्यायको म 1देखि लिएर तल कहाँसम्म पढ्न चाहन्छु भने 7सम्म पढ्न चाहन्छु। यसो भनेर लेखेको छ, परमप्रभु परमेश्वरको आत्मा ममाथि छ। अनोइन्टिङ चाहिँ के हो त? अनोइन्टिङको 5वटा मूल्यलाई यहाँ बुझाएको छ। एउटा अनोइन्टेड मान्छेको लाइफमा यो 5वटा साइन देखा पर्छ। सो परमप्रभुको आत्मा ममाथि हुनु भनेको चाहिँ it is an anointing. त्यो भनेको चाहिँ अभिषेक हो, त्यो भनेको चाहिँ ख्रिस्ट हो, त्यो भनेको चाहिँ मसाया हो। सो यहाँ के भन्दैछ, परमप्रभु परमेश्वरको आत्मा ममाथि छ, किनकि गरिबलाई सुसमाचार सुनाउनको निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। सो अभिषेकसँग चाहिँ राज्यको सुसमाचार जोडेको छ। धन्य आत्मामा गरिब हुनेहरू, किनभने परमेश्वरको राज्य तिनीहरूकै हो। सो गरिबहरूलाई सुसमाचार सुनाउनलाई उहाँले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचिएकोहरूको हृदयलाई बाँध्नलाई, है, मन भाँचिएको थियो नि, ल चाहिँ मन र हृदयमा दुईपट्टि लेखेको थियो, हो त्यहाँ नै भाँचिरहेको छ हो, त्यहाँ एररलाई करेक्सन गर्नलाई है। त्यहाँदेखि के भन्दैछ, कैदमा परेकाहरूलाई, डरले गर्दाखेरि कैदमा पर्यो, मान्छेको डरले है। कतिजना यो फिस्टमा सायद तपाईँ लुकेर हेरिराख्नु भएको छ होला, कतिजनाले क्यामेरा अन गर्नु पनि डराउँछ, भरे मलाई देख्यो भने। कैदमा परेकाहरूलाई अभिषेकले चाहिँ के गर्छ, स्वतन्त्र गराउँछ। बाइबलले भनेको छ तिमी मान्छेको दास चाहिँ फेरि नबन भनेको छ, पहिलो कोरिन्थी 7:23 भनेको छ। सो कैदमा परेकाहरूलाई स्वतन्त्र दिनलाई र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न चौथो। र अन्तमा के भनेको छ, उहाँले मलाई पठाउनु भएको छ र परमेश्वरको प्रसन्नताको वर्ष। सो त्यहाँ के भन्दैछ, परमेश्वरको year of the Lord's favour, परमेश्वरको प्रसन्नताको वर्ष। हेर्नुहोस् है, मजाको कुरा। हिजो हामीले पढेको प्रस्थान 12:1 र 2 के भनेको छ, यो चाहिँ तिमीहरूको लागि वर्षको सुरु, वर्षको पहिलो महिना है। त्यो भन्ने बित्तिकै उनीहरूको लागि कुन चाहिँ वर्ष सुरु भयो, प्रसन्नताको वर्ष भयो। हेर्नुहोस् है, फिस्ट परमप्रभुको चाडले चाहिँ केलाई खोल्दो रहेछ, प्रसन्नताको वर्ष हो। त्यसलाई त्यो घोषणा गर्नुको लागि चाहिँ नि मलाई अभिषेक गर्नुभएको। यो कुरा चाहिँ यीशु ख्रीष्टले लुकाको किताब 4 अध्यायको 18 र 19 पदमा भन्नुभएको छ, यही सेम भर्स। अनि उहाँले त्यो स्क्रललाई टिप्दाखेरि यही यशैया 61को स्क्रल निस्क्यो, पढ्नुभयो। अनि प्रभुले भन्नु, यी आज तिमीहरूको सुनाइमा यो वचन पुरा भयो भनेर प्रभुले भन्नुभयो। सो परमेश्वरको प्रसन्नताको वर्ष। सो त्यहाँ पनि परमेश्वरको क्यालेन्डरकै कुरा गर्दैछ है। र त्यहाँ के भन्दैछ, र सियोनमा विलाप गर्नेहरूलाई खरानीको सट्टा सुन्दरताको मुकुट। हामी चाहिँ एकैचोटि खरानीको सट्टा सुन्दरताको मुकुट मात्रै भन्छौँ, तर बाइबलले भनेको छ सियोनमा विलाप गर्नेहरू। को हो यो सियोनमा विलाप गर्नेहरू? को हो? Who are they? को हो यो? सो बाइबलले यिनीहरूको बारेमा के भनेको छ? सियोनमा विलाप गर्नेको बारेमा चाहिँ इजिकेलको किताब 9 अध्यायमा भनेको छ। इजिकेलको किताब 9 अध्यायको तपाईँले रेफरेन्स लेख्नुहोस्, यहाँ मैले लेखेको छुइनँ रहेछ, तर तपाईँले आफ्नो बाइबलमा लेख्नुहोस्। इजिकेलको किताब 9 अध्यायमा गएर तपाईँले पढ्नुभयो भने 9 अध्यायको 3 अनि 4 पद, इजिकेल किताब 9 अध्यायको 3 अनि 4 पदमा यसो भनेर लेखेको छ, अनि इजरायलका परमेश्वरको महिमा ती करूबहरू माथिबाट जसमाथि त्यो रहेको थियो उचालेर भवनको सङ्घारमा आयो। अनि उहाँले मलमलको वस्त्र पहिरेको मानिसलाई बोलाउनु भयो, जसको कम्मरमा लेखेको लेखकको मसीदानी थियो। अनि परमप्रभुले तिनलाई भन्नुभयो, सहरको बीचबाट, यरूशलेमको बीचबाट भएर जाऊ अनि त्यसको बीचमा गरिएको सबै घृणित कामहरूको कारणले जो जो मानिस सुस्केर हाल्छ र ऐया आत्था गर्छ ती मानिसहरूको निधारमा चिन्ह लगाऊ भनेको छ। यरूशलेममा भएको घिनलाग्दो कुरालाई देखेर नि बिलौना गर्दैछ कतिजनाले। ख्रिस्टको मन्दिरभित्र भएको, आज ख्रिस्टको देहभित्र भएको घिनलाग्दो कुरालाई देखेर नि कतिजनालाई चाहिँ आया आत्था भइरहेको छ, यो त नहुनुपर्ने थियो, यो गलत हो। सो त्यसलाई चाहिँ के भनेको छ यशैयाले चाहिँ, सियोनमा विलाप गर्नेहरूलाई चाहिँ खरानीको सट्टा के दिनु अरे? खरानीको सट्टा सुन्दरताको मुकुट। खरानीले के देखाउँछ? विलाप, पश्चाताप देखाउँछ। हामीले खरानीको सट्टा चाहिँ हामीले दामी ट्रान्सलेसन दियो, तिम्रो भताभुङ्गै खरानी भएको जिन्दगीलाई प्रभुले कस्तो बनाइदिनुहुन्छ? सुन्दरताको मुकुट लगाइदिनुहुन्छ। त्यहाँदेखि फेरि अर्को पालि त्योभन्दा ठुलो खरानीको रास हुन्छौ, त्योभन्दा ठुलो मुकुट। होइन मेरो प्रिय, अब अलिकति अर्को रेभुलेसनमा जाउँ, हायरमा। खरानीले चाहिँ विलाप देखाउँछ, पश्चाताप। बाइबलमा जब जब पनि तपाईँले मान्छेहरूले पश्चाताप गरेको छ, उनीहरू खरानीमाथि बस्यो भनेको छ। अयुबले खरानीमाथि बसेर उसले बिलौना गर्यो भनेको छ। त्यसले चाहिँ रिपेन्टेन्स देखाउँदैछ, त्यसले इन्टरसेसन देखाउँदैछ, त्यसले प्रेयर देखाउँदैछ, त्यसले धाँधोमा उभिने मान्छेहरू देखाउँदैछ। तिनीहरूलाई चाहिँ खरानीको सट्टा एक दिन उनीहरूले के पाउँछ अरे? तिनीहरूले सुन्दरताको मुकुट पाउँछ, सुन्दरताको मुकुट पाउँछ। त्यसले गर्दाखेरि विलाप गर्न आउनुहोस् है, एभ्री फ्राइडे हुन्छ होल नाइट। हराइहाल्छ त्यहाँ त मान्छे। तपाईँहरूलाई ओपन इन्भिटेसन छ, युट्युबमा जति अट्छ, जुममा अटेन भने आउनुहोस्, किनभने तिनीहरूको रिवार्ड रहेछ, यहाँ रिवार्ड रहेछ। शोकको सट्टा आनन्दको तेल, शोकको सट्टा आनन्दको तेल र निराश मनको सट्टा प्रशंसाको पोसाक पहिराइदिनु र उहाँको गौरवको प्रदर्शन होस् भनेर परमप्रभुले नै रोप्नु भएको धार्मिकताको फलाटहरू तिनीहरू कहलाइन्छ भन्दैछ। उनीहरूलाई चाहिँ धार्मिकताको बोटहरू, धार्मिकताको फलाटहरू भनेको छ। फलाट चाहिँ यति साह्रो बलियो रुख हो, तिनीहरूलाई चाहिँ धार्मिकताको फलाट कहलाइन्छ अरे। र तिनीहरूले पुरानो भग्नावशेष पुनर्निर्माण गर्नेछन् र नष्ट भएका ठाउँहरू तिनीहरूले फेरि बनाउनेछन् र पुस्तौँदेखि भग्नावशेष रहेका सहरहरूलाई तिनीहरूले फेरि नयाँ बनाउनेछन्। आमेन। अब यहाँ चाहिँ कि चाहिँ हो, किन पवित्रताले सुशोभित भएर आउनु, किन पवित्रताको स्ट्यान्डर्डलाई फलो गर्नु भन्दाखेरि चाहिँ नि हो, पवित्रताको स्ट्यान्डर्डलाई फलो गर्दै गर्दाखेरि चाहिँ त्यो बिलौना, त्यो पश्चाताप, त्यो अन्तर्विन्तीले चाहिँ त्यो मान्छेलाई कहाँ पुर्याउँदैछ भन्दाखेरि चाहिँ अघि भग्नावशेष भएको थियो। के भग्नावशेष भएको छ? प्रभुले के भन्नुभएको छ आमोसको किताब अनि प्रेरितको किताबमा? म त्यसपछि फर्किनेछु अनि दाउदको पाल जो भग्नावशेष भएको छ त्यसबाट म त्यसलाई के गर्छु? उठाउँछु भन्नुभएको छ। त्यसको पालहरूलाई म पुर्छु भन्नुभएको छ। त्यसको किल्लाहरूलाई फेरि पनि म गाड्छु भनेर भन्नुभएको छ। हो, त्यो भग्नावशेष भएका सहरहरूलाई तिनीहरूले फेरि बनाउने छन् र परदेशीहरूले तेरा भेडा बाख्राहरूलाई चराउने छन् र विदेशीहरूले तेरो जमिन र दागबारीमा काम गर्नेछन् अनि तिमीहरू परमप्रभुको पुजारी भनिनेछौ। तिनीहरूलाई हाम्रा परमेश्वरको सेवकको नाउँ दिनेछन् र तिनीहरूले जाति जातिको धन सम्पत्ति खानेछौ। आमेन। यहाँ त आमेन भन्नु हामीलाई मनपर्छ, तर त्यो अगाडि थियो नि त्यो बिलौनाहरूमा हामीले साह्रै आमेन भनेनौँ। हामीलाई एकैचोटि हो त्यो खाने बेलामा चाहिँ मलाई उठाइदिनुहोस् ल, त्यतिन्जेलसम्म चाहिँ म फुटबल हेर्दै गएँ, टक्कै पाकेपछि चाहिँ बोलाउनुहोस् है। त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। यहाँ प्रोसेस छ। प्रभुले भन्नु तिमीहरूलाई म जाति जातिको धन सम्पत्ति खानु दिन्छु भनेको छ। के हो याद छ? परमेश्वरले नि हरेक जातिमा नि एउटा स्पेसल अनोइन्टिङ राख्नु भएको छ। हाम्रो जातिमा भएको स्पेसल अनोइन्टिङ केसको छ भन्नुहोस् त? भक्तिको छ। हराइसकेको छौँ हामीले, पुरा सिक्का खोज्ने बेला भएको छ। नत्र भने हाम्रो जाति चाहिँ नि भक्ति गर्ने जाति हो। ए ढुङ्गालाई पाए पनि भक्ति गरिदिन्छ, मुढालाई पाए पनि भक्ति गरिदिन्छ, पानीलाई धारालाई देखे पनि भक्ति गरिदिन्छ। अब त्यो भक्तिलाई ठाउँमा ल्याउनु पर्ने हो। तर हाम्रो जातिलाई नदिएको कतिवटा छ नि एरियाजहरू छ। तर प्रभुले भन्नुहुँदैछ हो त्यो जाति जातिको धन चाहिँ तिमीहरूले के गर्छौ? अब खान्छौ, खान्छौ। सो यो फिस्टमा आउँदै गर्दाखेरि त फिस्टमा खाना त छ नि है।
फिस्ट भनेकै खाना त छ नि त, तर त्यो खाना चाहिँ नि खसीको मासु होइन रहेछ, सुकुटी होइन रहेछ, चटपटा होइन रहेछ, जाति जातिको धनहरू खाने फिस्ट रहेछ। हो त्यो अन्त कुरा चाहिँ इटर्नल थिङ्स, इटर्नल रेभुलेसन। यति साह्रो अन्त त बाइबलमा के भनेको छ, अन्तमा चाहिँ गएर पछाडिकोहरू चाहिँ अगाडि हुन्छ, आफै अटोमेटिकली हुन्छ होइन है। हामीले लगाएको लुगालाई उल्टा पारेर लगाएको जस्तो खालके होइन, त्यस्तो खालके होइन। हामी चाहिँ के सम्झ्यौँ, एक दिन अपना भी टाइम आएगा, एक दिन पछाडिको अगाडि हुन्छ, यी पर्खिन भन्दै बसिरहेको छ होइन। को को चाहिँ को हुन्छ भनेर बताएको छ, क्लियर पिक्चर छ, भेरी क्लियर। अनि भन्दैछ, अनि तिमीहरूले जाति जातिको धन सम्पत्ति खानेछौ र उनीहरूकै धनमा तिमीहरूले गर्व गर्नेछौ। यो ग्लोरी चाहिँ चर्चले देखेको छैन। यो ग्लोरी देख्ने मार्ग चाहिँ के हो भन्नुहोस् त, परमको फिस्ट रिस्टोर हुन्छ पहिला, परमप्रभुको चाड रिस्टोर हुन्छ। अनि त्यो चाड रिस्टोर हुँदै गर्दाखेरि नि हामीले पवित्रताको भ्याल्युलाई बुझ्छौँ, मिसावट नगर्नुपर्ने कुराको भ्याल्युलाई बुझ्छौँ है। घिनलाग्दो कुराहरू भइरहेको देखेर नि हामी बिलौना गर्ने मान्छेहरू हुन्छौँ, हामी अन्तर्विन्ती गर्ने मान्छे हुन्छौँ, त्यो भग्नावशेषहरूलाई उठाउने मान्छेहरू हुन्छौँ, उठाउने त्यो पाललाई फेरि पुनर्निर्माण गर्ने मान्छे हुन्छौँ। र तिनीहरूको श्रमको सट्टा मेरो प्रजाले दोबर पाउनेछ। अहिले लाज लागिरहेको होला कतिजना फिस्ट है, जुडाइजम भनिदिइहाल्यो, तपाईँलाई पनि लाज लागिहाल्यो। तर नि श्रमको सट्टा सबै दोबर पाउँछ। अहिले तपाईँलाई पुरा मान्छेले के के भन्दै होला, तपाईँलाई थाहै छैन त्यो सबै धन हो। तपाईँलाई जति ढुङ्गा हान्दैछ नि त्यो ढुङ्गा चाहिँ सबै एक दिन हिरामा परिणत हुनेवाला छ। तपाईँसँग ठोकेको ढुङ्गा चाहिँ सबै है तपाईँलाई त्यति बेला लाग्छ त्यो हिरामा परिणत हुन्छ। अर्को पनि त्यो मबाट बाइपास भएको पनि ठोकेको भए त हुन्थ्यो, त्यो त ठुलो उम्केछ भने जस्तै हुन्छ। र त्यसले गर्दाखेरि नि त्यो ठाउँमा बस्नुदेखि नडराउनुहोस्, नडराउनुहोस्, परमेश्वरले भन्नुभएको छ। अनि यही कुरालाई चाहिँ नि फेरि प्रभुले के भन्नुभएको रहेछ भन्दा नि हाग्गैको किताब 2 अध्यायको 6 देखि लिएर 7 पदमा भन्नुभएको रहेछ। हाग्गै हेरौँ हामी, हाग्गै भेटाउनु भयो भने त उता जकरियादेखि तपाईँ अगाडि आउँदा भयो। हाग्गै मत्तीदेखि तपाईँले मलाकी भन्दा अगाडि जकरिया, त्यहाँदेखि तपाईँले हाग्गै भेटाउनुहुन्छ। सो हाग्गैको किताब 2 अध्यायको 9 पद, हाग्गैको किताब 2 अध्यायको 9 पद, 9 पद होइन, 6 देखि लिएर 7 पद पढ्नु पर्यो। हाग्गैको किताब 2 अध्यायको 6 र 7 पद। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, अब थोरै बेरपछि म आकाश, पृथ्वी, समुद्र र सुक्खा जमिनलाई हल्लाउनेछु। सबै हल्लिँदैछ अहिले है, भनेपछि हामी यही टाइममा रहेछ। आकाश पनि हल्लिँदैछ, पृथ्वी पनि हल्लिँदैछ, सुक्खा जमिन सबै हल्लिँदैछ। त्यहाँदेखि चाहिँ के हुन्छ अरे भन्दाखेरि चाहिँ म जाति जातिलाई हल्लाउने छु र इच्छा भएका सबै जातिका मानिसहरू आउनेछन् र म यस भवनलाई महिमाले परिपूर्ण पारिदिनेछु भनी परमप्रभु भन्नुहुन्छ। चाँदी मेरै हो, सुन पनि मेरै हो भनिकन परमप्रभु भन्नुहुन्छ। यस भवनको पछाडिको महिमा अघिको भन्दा अझ बढ्ता हुनेछन् भनी सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। अनि म यस ठाउँमा शान्ति प्रदान गर्नेछु, सर्वशक्तिमान परमप्रभु घोषणा गर्नुहुन्छ। सो इङ्ग्लिस बाइबलमा चाहिँ के भन्ने लेखेको छ भने नि, and I will shake all the nations so that the treasure of all nations shall come in भनेको छ। म सबै राष्ट्र जातिहरूलाई हल्लाउँछु र त्यो सबै जाति जातिको धन चाहिँ तिमीहरूकोमा आउँछ भनेको छ। सो त्यो भनेको चाहिँ डलर, त्यहाँदेखि के भन्छ पाउन्ड, त्यहाँदेखि अब त्यो अरू त हामीले याद नै आउँदैन, इन्डिया नेपालको त साह्रै याद आउँदैन, डलर, पाउन्ड, त्यहाँदेखि एयुडी, त्यहाँदेखि जापानको लागि त के भन्छ येन है। त्यो भनेको होइन, त्यो भनेको होइन। तर त्यो अनोइन्टिङको सबै धन आउँछ। अनि अनोइन्टिङले चाहिँ तिमीहरूलाई पाल्छ, अनोइन्टिङले चाहिँ तिमीहरूलाई सिकाउँछ, अनोइन्टिङले चाहिँ तिमीलाई राख्छ। तर त्यति मात्रै हुँदैन अरे, त्यो चाहिँ यति साह्रो ठुलो महिमा हुन्छ अरे। It will be a greater glory. त्यसले गर्दाखेरि त यो केही नबुझ्ने मान्छेहरूलाई पनि परमेश्वरले नि बिस्तारै बिस्तारै चाडको रेभुलेसन दिनुभएको रहेछ।
किनभने प्रभुले भन्नुहुन्छ नि, म कसलाई भनौँ, कसले मेरो कुरा सुन्ने? यर्मिया किताब 6 अध्यायको 10 खासमा चाहिँ हामी प्रभुलाई भन्नुहोस् भन्नुहोस् भन्छ, तर प्रभुको वेदना छ, म चाहिँ कसलाई भनौँ, कसले चाहिँ मेरो कुरा सुन्ने, तिनीहरूको कान त बन्द भएको छ। अन्त प्रभुले मत्तीको किताबमा भन्नुभयो, जसको कान छ त्यसले सुनोस्, सुनोस्। यदि चर्च हामीले सुन्दैछौँ भने नि अब यो चाहिँ के हुन्छ, यो धन हाम्रोमा फर्केर आउँदैछ, यो धन चर्चमा फर्केर आउँदैछ। जसरी इजरायलीहरूले नि त्यो फिस्टलाई प्रतिपालन गर्दै गर्दाखेरि, अब्जर्भ गर्दै गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ मिश्र देशको धन मात्रै आएको थियो पहिलो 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 समयमा चाहिँ, पहिलो त्यो प्रकटीकरणमा। तर अब चाहिँ भनेको छ मिश्र देशको मात्रै होइन, जाति जातिको आउँछ भनेको छ, अल नेसन्स। त्यो सबै धन चाहिँ नि परमेश्वरको भवनमा आउँछ, परमेश्वरको मन्दिरमा आउँछ, जो तपाईँ हो, जो हामी हौँ, हो त्यहाँ आउँछ भनेको छ। हो त्यो आउँदै गर्दाखेरि चाहिँ नि सबैजना चाहिँ हेरेको हेरेकै हुन्छ, हेरेकै हेरेकै हुन्छ, कसरी चाहिँ के भयो यो मान्छेलाई, के हुन्छ हुन्छ। अनि उसले के गर्छ, तपाईँको वस्त्रको छोर समातेर भन्छ अरे, हामी आफ्नै खान्छौँ, हामी आफ्नै लगाउँछौँ, नाम मात्रै दिनुहोस्, तपाईँको नाम मात्रै किन, महिमा ठुलो भयो, भवनको महिमा ठुलो। सो यो फिस्टमा नि आउँदै गर्दाखेरि चाहिँ हो त्यो ओरिजिनल अर्डर, त्यो सक्कली तरिकालाई परमेश्वरले फेरि पनि अब हामीलाई सिकाउनु हुँदैछ, सिकाउनु हुँदैछ। अन्त त बाइबलले भनेको छ, आऊ हामी जाउँ परमेश्वरलाई खोजौँ, परमेश्वरको ज्योतिमा हिँडौँ, किनभने सियोनबाट चाहिँ ल आउँछ, व्यवस्था आउँछ, हामी सिकौँ परमेश्वरको लले के भन्दैछ। सो जब पनि हामी आज यो पास ओभर अनि फिस्ट अफ the अनलिभन ब्रेडको यो टाइम अनि सिजनभित्र छौँ, हामी यो कुरालाई सिक्दैछौँ। आज हामीले एउटा कुरालाई के सिक्यौँ भन्दाखेरि चाहिँ कसरी चाहिँ हामीले फिस्टलाई अब्जर्भ गर्छौँ। अनि प्रभुले के भन्नुभयो, यो चाहिँ सधैँभरिको लागि स्ट्याचुएट फर एभर, अनन्तसम्म रहिरहने विधि हो, अनन्तसम्म। अनि जुन चाहिँ फर एभर भन्ने वर्डलाई चलाएको छ त्यसलाई चाहिँ ओलाम भनेको छ। अनि ओलाम चाहिँ मैले हिजो तपाईँलाई भने त्यो चाहिँ परमेश्वरको नाउँ हो, एल ओलाम भनेको छ। उत्पत्तिको किताब 21:23 परमेश्वरको नाउँ एल ओलाम भनेको छ। अब्राहमले चाहिँ त्यहाँ रुखहरू रोपे, उसले रुखहरू रोपे अनि अनन्तको परमेश्वरको नाउँलाई पुकारा गरे भनेको छ। सो त्यसले गर्दाखेरि त्यो ठाउँमा जहाँ उसले त्यो रुख रोपेर नि अनन्त परमेश्वरको नाउँलाई पुकारा गरे नि, त्यहाँ जुन चाहिँ शब्द चलाएको छ त्यसलाई चाहिँ हिब्रू भाषामा चाहिँ एल ओलाम भनेको छ, एल ओलाम भनेको छ। अनि एल ओलाम भनेको चाहिँ अनन्तको परमेश्वर। सो परमेश्वरले जुन चाहिँ यो विधि दिनुभएको छ नि, यो पनि अनन्तको विधि हो, यो सकेर गएको होइन, यो पास भएको होइन, यो चाहिँ अनन्तको। अनन्त भनेको चाहिँ जसरी परमेश्वर अनन्त हुनुहुन्छ, यो विधि पनि के हो, अनन्त हो। सो त्यसले गर्दाखेरि सकियो, हरायो, अब चाहिँदैन चाहिँ तपाईँलाई कसैले भन्नु नपाओस्। त्यो चाहिँ उसले नबुझेको कारणले गर्दाखेरि उसले बुझेकै छैन, उसले जानेकै छैन। यदि उसले जुन दिन त्यो कुरालाई बुझ्छ नि, उसले जान्दछ कि त्यहाँबाट चाहिँ महिमा आउँछ। आज नि संसार यति साह्रो डिप्रेस छ, यति साह्रो डराइरहेको छ, अत्तालिरहेको छ, के हुन्छ होला। अस्ति मैले एउटा न्युज हेर्दै थिएँ, अनि त्यो न्युजमा के भन्दै थियो भने नि, अहिले संसारमा चाहिँ नि मान्छेलाई नि मान्छे चाहिँ ओभरवर्क गर्नु चाहन्छ अरे। किनभने संसारको जुन हिसाबले आर्थिक अवस्था ढल्दै जाँदैछ है, यदि हामी इन्डियामा छौँ भने चाहिँ उसको पेन्सन चाहिँ कुनै कति करोड हुनुपर्छ अरे इन्डियामा। तपाईँ रिटायर हुनु हो भने चाहिँ तपाईँको पेन्सन 3 करोड हुनुपर्छ अरे इन्डियामा। तपाईँ अब पेन्सनको लाइफ जिउनु हो भने चाहिँ तपाईँकोमा एटलिस्ट ब्याङ्कमा 3 करोड हुनुपर्छ अरे है। सामान्य हामीले घरमा दाल भात खान्छौँ नि, त्यत्तिको हिसाबले अबको रिटायर हुनु हो भने चाहिँ। त्यसले गर्दाखेरि मान्छेले त अन्दाज लगाइरहेको छ नि, त्यत्रो त पैसै छैन होइन भने चाहिँ तपाईँ एउटा सर्टन पोइन्टमा गएपछि चाहिँ कसैमाथि डिपेन्डेन्ट हुनु पर्यो, कसैमाथि तपाईँ निर्भर पर्नु पर्यो। अन्त त्यो स्ट्याटिस्टिक्सलाई हेरेर चाहिँ सारा संसार नै आज एकातिर लागेको छ। ला अत्तालिएर कहाँबाट आउँछ, कसले पाल्छ, भोलि के भयो भने, भोलि स्ट्राइक भयो भने, भोलि कुनै के भयो भने है। बाइबलले के भनेको छ, मैले तिमीहरूलाई अनन्तको विधि दिएँ, जसलाई पालन गर्यो भने मान्छे त्यसैद्वारा नै जिउनेछ, तर तिमीहरूले चाहिँ इन्कार गर्यौ भनेको छ। हामी चाहिँ इन्कार गर्ने हुनु हुँदैन।
त मेरो प्रियहरू, हामीले हिजो के सिक्यौँ भन्दाखेरि पास ओभरमा चाहिँ परमेश्वरले मिश्रको सबै देवताहरूमाथि बदला लिनुहुन्छ। पास ओभरभित्र यीशु ख्रीष्टको रगत हाम्रो ग्यारेन्टी हो, तर त्यहाँभित्रको कोठाभित्रको कार्य हाम्रो रेस्पोन्सिबिलिटी हो। तर आज चाहिँ हामीले के सिक्यौँ अर्को कुरालाई, हामी कसरी पस्नुपर्छ, कसरी चाहिँ हामी यो फिस्टभित्र पस्नुपर्छ। अनि यो पस्दै गर्दाखेरि चाहिँ के हुन्छ अरे, परमेश्वरले जुन धन राख्नु भएको छ लास्ट डेजको लागि रिजर्भ गर्नुभएको है, जब हामी पस्दैछौँ इजिकेलको किताब 9 अध्याय अनुसार है, संसारमा भएको सियोनको, यरुसलेममा भएको ख्रिस्टको मन्दिरभित्र भएको कुरालाई देखिकन बिलौना गर्नेहरूलाई चाहिँ शोकको सट्टा चाहिँ उसले महिमाको मुकुट पाउँछ। हेर्नुहोस् है, उसको शिरमा चाहिँ हर्षको तेल खनाइन्छ, उसको जीवनमा चाहिँ दोब्बर अभिषेक खनाइन्छ। अनि त्यति मात्र होइन, उसकोमा चाहिँ जाति जातिको धनहरू आउँछ। सो त्यो चाहिँ के हुन्छ भने त्यो जुन चाहिँ धन आउँछ त्यसको ग्लोरी चाहिँ नि, त्यो ग्लोरी चाहिँ अहिलेसम्म मण्डलीले देखेकै छैन, देखेकै छैन। त्यो ग्लोरी चाहिँ अहिलेसम्म देखेकै छैन। सो अहिले संसार घोर अन्धकार हुँदैछ एकातिर, तर अब हामी चाहिँ महिमातर्फ बढ्दैछौँ। यो कुरा बुझ्नुको लागि नै हाम्रो आँखा खोलिनुपर्छ। Our eyes have to be open. हाम्रो आँखा खोलिनुपर्छ, हाम्रो हृदय खोलिनुपर्छ। होइन भने आजको वचन तपाईँको लागि राम्रो टिचिङ थियो, राम्रो भन्यो, राम्रो भन्यो भन्ने मात्रै हुन्छ। यो राम्रो भनेको होइन, यो चाहिँ सिद्धान्त हो। यसलाई बुझ्यो भने नि हामी यसद्वारा जिउँछौँ। चेलाहरूले भन्यो तिमीहरूलाई थाहै छैन मसँग के छ भनिकन। त्यति बेला आज हामीले वचनलाई बुझेका छौँ भने।